स्मार्ट त म छँदैछु नि, पैसा चाहियो मलाई।
Good thing.
सँगै मुभी हेर्न गयौँ हाम्रो एडीहरूसँग। त्यसपछि मैले उहाँलाई कहाँ कहाँ पुऱ्याइदिन्थेँ, ड्रप गरिदिन्थेँ। मेरो स्कुटर थियो त्यो बेला, स्कुटरमा लिएर जान्थेँ उहाँलाई ड्रप गर्न।
ओहो।
रिसर्च भनेको यो हो क्या,
That's how.
यो हो नि त।
this is what research is के।
होइन, अनि
नेपालमा यो हुनु पऱ्यो क्या अब।
हजुरले चाहिँ
विक्रान्तजीले चाहिँ एकदम खतरा मान्छेहरू राख्नु भएको रहेछ।
विक्रान्त दाई,
अनि
what happen भन्दाखेरि मेरो ड्याडले मलाई टिका लगाएर पठाइदिएछ क्या।
अँ
म त रुँदै रुँदै गएको because म चितवन आउटडोर जानुपर्ने थियो। अब मेरो एकदमै स्ट्रिक्ट फ्यामिली, मलाई त्यो मेरो म चाहिँ जहिले घरदेखि स्कुल, स्कुलदेखि घर के, बाहिरतिरको मलाई आइडिया नभएको मान्छे नि त। मम्मी मलाई अझै पनि याद छ यो कुराहरू, I know हजुरहरूले बिर्सिसक्छ होइन, मलाई अझै याद छ।
By the way.
इट मङ्सिरको बेला जाडोमा मलाई बिहानको 3 बजीसम्म बाहिर राख्दैछ थियो क्या ढोका नखोलेर।
Oh, me. Oh, yeah.
सुरुमा त कमाउँदैन होइन, अझ थिएटरमा
Different ways है। ओहो।
त अनि जस्तो कस्तो हुन्छ भने के गर्छस् म त नाटक साटक होइन, नाटक त गर्छस् तर के गर्छस् गर्नु, काम चाहिँ के गर्छ अन्त
काम के गर्छस्?
एक्ज्याक्ट।
कामको रूपमा पनि एप्रिसिएट हुँदैन थियो होइन।
त्यो चाहिँ हब।
मैं आऊँगा, लेकिन मुझे बहुत टाइम लागेगा भनेर त्यसरी दिने हो होइन।
हजुर।
Oh.
अनि
मुझे 25 दिन जति लगेगा।
यदि तपाईँ मलाई गाह्रो गरिदिइराख्नु भएको छ भने डेफिनेटली म पनि अब obviously I have to do it होइन। मैले पनि पारा त देखाउनुपर्छ हेर्नुहोस्, because सबैलाई मलाई चाहिँ कस्तो लाग्छ भन्दा I think म सबैलाई समेटेर एज अ फ्यामिली जसरी म चाहिँ काम गर्छु जस्तो लाग्छ क्या। सो यदि मलाई कसैले फ्यामिली जस्तो ट्रिट गरिरहेछ भने डेफिनेटली म इन्डस्ट्रीमा पनि फ्यामिली जस्तो ट्रिट गर्छु होइन। यदि मलाई कसैले हेपिरहेछ या if I feel like होइन कि यो मान्छेले चाहिँ मलाई अलिकति हुन्छ नि त्यो या म त देखाउँछु।
Yeah. Oh God.
न्युजहरू आउँथ्यो क्या,
रथको दुइटा पाङ्रा।
Oh wow.
News हेर्थेँ अनि यसो न्युज हेर्थेँ। न्युजहरूमा चाहिँ विपिनले नेपाली प्रड्युसरहरूलाई बलिउड फिल्म पाएर नेपाली प्रड्युसरहरूलाई लात हान्न थाले अथवा धोका दिन थाले भन्दै न्युजहरू आउन थालिसकेको थियो होइन।
Oh.
Okay, let's go.
Ready?
त्यो मलाई ठुलोमा राख्नु न यार।
अहिले चाहिँ दुईजना।
अँ yeah, that's my camera.
अँ ठिक छ यार, बवाल छ, बवालै छ, बवालै सबै स्मुथ।
ऊ तपाईँ हेर्नु, तपाईँ हेर्नु।
ल स्मुथ गफ त हो नि होइन।
अँ क्यान्डिड क्यान्डिड के।
Oh, एकदमै चिल, एकदमै
ल
ल एक्सन
ल गफ गरौँ ल,
ल।
एक्सन।
पोडकास्ट भनेको गफ।
मेरो नाम चाहिँ सनम।
Hi Sanam.
High.
म चाहिँ क्यानी।
Kenny? I don't have any penny.
सयो।
डलर चाहियो, डलर पनि होइन।
I love that.
Okay.
सन्चै हुनुहुन्छ?
हजुर,
बिचरा लङ डे है आज त।
Very long day. See, bed time भइसक्यो।
आमै।
Yes. अनि नेपालमा गर्मी रहेछ कि यहाँ गर्मी रहेछ धेरै?
नेपालमै गर्मी छ अहिले।
है, यहाँ पनि आज दिउँसोभरि आउटडोर भयो कि इन्डोर?
आज
आउटडोर थियो आज। आज आउटडोर थियो, घाम एकदमै चर्को थियो तर त्यस्तो धेरै गर्मी चाहिँ थिएन।
Okay. Alright.
So funny.
Before we start, होइन, आइस ब्रेकरको लागि चाहिँ this or that question सोध्छौँ होइन। Would you rather, so rapid दुईजनाले नै।
Okay.
Would you prefer summer डेमा ice cream or soda?
Soda.
Ice cream
Ice cream.
अनि would you rather direct a movie or be act in a movie?
Act in a movie.
हजुर।
त्यही नै हो।
Act in a movie.
Act in a movie. अनि since you guys are traveling अहिले, would you guys prefer to travel with the richest person कि smartest person in the group?
With what? Richest?
Richest or smartest?
I'm very smart, so I would love richest person.
Nice.
Very good thing.
Smart त म छँदैछु नि, पैसा चाहियो मलाई।
त्यही पनि ट्राभलमा त घुम्दाखेरि त पैसा चाहियो होइन।
या
अनि ल अहिले चाहिँ गर्मी भइरहेछ होइन।
हजुर।
गर्मी भइरहेछ र
हिस्टोन
हजुर।
ए हजुरको टर्नै बिर्सिएर म त भन्छु।
मलाई खै ल, तपाईँले ट्राभल गर्दा धनी मान्छेसँग ट्राभल गर्नुहुन्छ कि स्मार्ट मान्छेसँग ट्राभल गर्नुहुन्छ?
म कसैसँग नि गर्दिनँ, किनभनेदेखि अब कस्तो पर्छ भन्ने थाहा हुँदैन होइन। अब यसको लागि चाहिँ ट्राभल गर्ने भनेको हामीले अब यत्तिकै आफ्नो उसले चाहिँ अब
If you had to pick this or that के?
एकजना चुज गर्नु पऱ्यो क्या, तपाईँले एकदम डिटेलमा जानु पर्दैन नि त।
Yeah, this or that.
धनी मान्छे कि एकदमै स्मार्ट?
ऱ्यापिड
धनी राम्रो, स्मार्ट नराम्रो। ल
ओर लाइक ल हजुर घुम्न गइरहेको छ अरे होइन, धनी मान्छे भयो कि लाइक यो मान्छेलाई सबै थाहा छ यो ट्राभल डेस्टिनेसनको बारेमा, उसँग गएछ।
थाहा भएको मान्छेसँग त नजाने
नजाने?
थाहा नभएकोसँग जाने,
Okay, so that means
Oh, explore गर्न मजा हुन्छ सँगै।
होइन।
Yeah. Keep going, keep going.
explore गर्न पायो नि।
good. अनि अर्को चाहिँ आइस्ड कफी चिसोमा कि तातोमा चाहिँ एकदमै तातो चिया।
I like ice coffee anyway.
चिसोमा?
चिसोमा, गर्मीमा मलाई त आइस
Same.
म चाहिँ एकदमै तातो
तातो
तातो।
चिया नि, चिया त्यो पनि।
तातोमा पनि तातो। ए, नाइस, मिठो मिठो मिठो।
अनि
तातो एकदमै।
म तराईमा बस्ने मान्छे क्या, विराटनगर हो मेरो घर।
जन्मेको मान्छे। ए, okay.
अनि since you guys are celebrities and then public space जानुपर्छ, in public spaces would you guys prefer छाता कि sunglasses?
Sunglasses.
Sunglasses.
Sunglasses है in today's time.
Oh, that was quick. That was quick. Bad haircut or bad hair color?
Bad hair color.
मेरोमा चाहिँ फेरि यो लागु cap
Cap, yes.
Cap, cap.
Good cap.
अनि what about like babies? Babies who can talk or pets who can talk?
Pets who can talk.
अनि
मेरो चाहिँ babies.
Oh, okay.
Because I don't have any.
Nice.
So, yeah.
Okay.
Oh, you have baby? You have children? Oh, you're married?
कति?
Oh my God.
A
I feel like I didn't know, so I'm pretty sure धेरै मान्छेलाई पनि थाहा छैन होला।
Yeah, he's married.
मलाई त थाहा थियो हजुरको।
अनि बच्चा कतिवटा छ?
म फुच्चे नै हो नि होइन, देख्दा त त्यस्तै देखिन्छ नि।
त्यही भएर सोधेको।
बच्चा कतिवटा छ अरे के?
बच्चा
एउटा।
1.5वटा।
Okay.
Now you know what it is.
Nice.
Yeah.
Congratulations.
Thank you.
Oh, congratulations.
अनि हजुरको चाहिँ यता
के?
plans or
छैन अहिले त्यस्तो केही प्लान्सहरू।
okay, good. Okay, so that was the icebreaker होइन। तपाईँहरूलाई चाहिँ अब how's it going? अब just tell us about how your shoot and everything is going right now since you guys are like not Nepalma.
दामी नै भइरहेछ भन्नु पऱ्यो होइन, हामीले ट्राई गरिरहेछौँ। अब यसको चाहिँ लास्ट लास्टतिर आइसकेको छौँ हामी होइन। यताको पर्सन चाहिँ अलमोस्ट 95%ै डन होला जस्तो लाग्छ मलाई है।
Oh, wow.
या,
Nice.
अब केही थोरै मात्रै बाँकी छ, ठिकै भइरहेछ, राम्रै भइरहेछ भन्नु पऱ्यो।
अब गीत बाँकी छ। या, गीत बाँकी छ। अनि
अब भोलि
I'm really excited नेपालको पार्ट कहिले सुट हुन्छ भनेर,
Oh.
Why is that?
because एकदम धेरै कनेक्ट हुन्छ जस्तो लाग्छ मलाई नेपालमा चाहिँ स्पेसली।
उता पनि बाँकी छ अलिकति त होइन,
Would you say?
या,
Oh, would you say नेपालमा सुट गर्दा रमाइलो हुन्छ rather than foreign
अनि त्यो भएर
रमाइलो इन भन्दा पनि I think नेपालमा सुट गर्दाखेरि चाहिँ you feel more comfortable जस्तो लाग्छ मलाई, because you have your own house, you have your own families and your people around.
Oh. Yeah. A, okay, that way.
So yeah,
अनि what was the सबैभन्दा बिगेस्ट डिफरेन्स हजुरले पाएको चाहिँ नेपालमा सुट गर्दा अनि यता सुट गर्दा चाहिँ?
you wanna answer that?
यस्तो हुन्छ कि त्यो चाहिँ कस्तो भने अब यो हामी नेपालमा अलिकति सहज हुन्छ, अब टिमहरू सबै हुन्छ होइन, यहाँ चाहिँ अलिकति एडजस्ट गर्नुपर्ने हुन्छ। तर पनि मलाई त सुट भन्ने बित्तिकै अथवा मजा लाग्छ
But yeah, shoot राम्रैसँग भइरहेछ, जति पनि भइरहेछ, जस्तो सुकै गाह्रो भए पनि सुट चाहिँ I think फुटेजहरू चाहिँ राम्रै आएछ जस्तो लाग्छ मलाई चाहिँ।
जहाँ भए पनि।
I'm excited to look.
Yeah. At the end of the day, whatever is on the screen matters होला।
Yeah, exactly.
So, yeah, अनि त्यसपछि हाम्रो यहाँ तपाईँहरू यहाँ हुँदा हुँदै मुभीहरू पनि लागिरहेको थियो, मुभी हेर्न जाने टाइम पाउनुभयो कि पाउनु भएन यहाँ?
Oh no, पाएकै छैन त्यो त।
यहाँ चाहिँ पाएको छैन,
I really wanted to watch बोक्सीको घर पनि।
Oh, right.
मैले हुन त नेपालमै हेरेको थिएँ, but I wanted to watch here, किनभने
A,
Here?
यहाँको अडियन्ससँग कनेक्ट पनि गर्न मन थियो मलाई,
यताको थिएटरमा। Oh, I see, I see.
Yeah.
तर यहाँ चान्सै मिलेन मेरो।
हाम्रो
किन
They wouldn't.
बिजीको बिजी भयो क्या, सुटको सुट होइन, त्यो
that makes sense.
Almost every day shoot छ हजुरको आजभोलि?
कारणले गर्दा
Almost every day. Yeah,
ओहो, कति डेज जति भयो अघि? एक महिना?
as a day 26।
Oh wow. अनि बाल्टिमोरमै भइरहेछ कि?
हजुर, बाल्टिमोरमै भइरहेछ।
Are you guys planning अर्को स्टेटमा अरू यताउता जाने कि बाल्टिमोरमै सुट सबै मेजोरिटी?
अब सिनको डिमान्ड अनुसार हुन्छ। I don't know के छ प्लान छ हाम्रो, बाहिर जाने प्लान छ छैन बाल्टिमोरमा।
छैन छैन, यही हो
अनि त्यसपछि सुटकै बारेमा त obviously you guys are here for the shoot होइन, तर टाइम भएको बेला have you guys went out, अलिकति एक्सप्लोर गर्नु पाइछ सर?
या, या,
फर्स्ट टाइम हो र दुईजनाको कि you guys have been here before, right?
मेरो चाहिँ फर्स्ट टाइम हो।
Oh,
अमेरिका मेरो चाहिँ third.
third.
Yeah,
Okay.
Okay, हजुरलाई चाहिँ कस्तो लाग्यो? Cliche question भयो।
मलाई
America.
Yeah.
फर्स्टमा त झुर लागेको थियो है, फर्स्टमा के
जुर लाग्यो? I agree, I agree. Yeah.
No.
फर्स्टमा आएको केही दिनसम्म।
Even if you say अहिले पनि, I'm like
Yeah.
अहिले त मलाई त्यति फर्स्टमा लागेको जस्तो झुर लागेको छैन, Adjust हुँदै गयो
Yeah.
कुन कुराले चाहिँ?
सबैतिर। यस्तो भयो कि कस्तो भने होइन, पहिला चाहिँ अब पहिला नेपाल प्यारो छ टाइपले भएको थियो होइन, अनि अहिले बिस्तारो बस्दै गर्दा चाहिँ अब यहाँ पनि नेपालै जस्तो लाग्यो क्या।
Why do think किन यस्तो झुर लाग्यो? या,
धेरै छन् त तपाईँहरू।
हजुर, झन् बाल्टिमोरमा चाहिँ हाम्रो हब नै छ कि, specially like I don't know, अब तपाईँहरू यताउता घुम्दाखेरि कति धेरै आर्टिस्टहरू पनि
तपाईँहरू
अब यो नाम्लोले यसरी पोडकास्ट गरिरहेको छ बाल्टिमोरमा भनेपछि त अभियसली होइन, यो त नेपाली नेपाली भएको हो।
हुनुहुन्छ यहाँ। या, oh.
अब हामी यसरी नेपालीमा चाहिँ प्रोग्रामहरू यस्तो गरिरहेछ भनेपछि त अनि यो चाहिँ फिल हुन्न रहेछ, मिस हुन्न रहेछ बाल्टिमोरमा चाहिँ।
त्यही त।
I'm glad to hear that. अनि त्यसपछि एन्टरटेनमेन्टकै फिल्डदेखि पनि कति धेरै होइसिन्छ है यो बाल्टिमोरमा चाहिँ।
एकदमै धेरै,
ए
एकदमै राइट।
धेरैजनालाई भेट्नुभयो भने चाहिँ यहाँ।
भेट्नु पाइस्यो?
एकदमै सिनियर एक्टर्सहरू हाम्रो।
मैले हामीले अलिअलि भेट्यौँ हामीले सिनियर एक्टर्सहरूलाई, एकदमै खुसी लाग्यो।
मैले मोस्ट अफ the चाहिँ मैले एक्टर्सहरू अनि दोहोरी सिङ्गरहरू होइन, त्यो चाहिँ धेरै देखेँ मैले, भेट्यौँ हामीले हाम्रो नजिकको।
सिङ्गर्सहरू एकदमै भेट्यौँ, रमाइलो रमाइलो लाग्यो। I थिङ्क एकदम मलाई चाहिँ कस्तो नस्टाल्जिक फिल भइरहेको थियो कि उहाँहरूलाई देख्दाखेरि, ओ my God, मैले त यो मान्छेलाई स्क्रिनमा देखेको सानो हुँदाखेरि न मेरो आँखा अगाडि चाहिँ मान्छे भने जस्तो हुँदो रहेछ अझै पनि।
त्यसो हुन्छ, हामीलाई पनि लाइक प्रोग्रामहरूमा देख्दाखेरि ल देखिरहेको छु भनेको जस्तो फिल हुन्छ।
That's what we're feeling हजुर दुईजनालाई देख्दाखेरि चाहिँ, किनभने we've only seen you guys in the screen नि त, अनि आज चाहिँ Me too, me too.
By the way, big fans of both of you guys.
Both of your work especially, होइन?
Such big fans.
Thank you.
कुन हेर्नु भएको छ ल भन्नुहोस्।
Mahajatra, Jatre Jatra.
Okay,
अनि नाइ
Yeah.
बच्यो।
नभन्नु ल, नाइ नभन्नु ल, पशुपति प्रसाद होइन,
ओके,
Yeah, big fan.
बस्मी done होइन?
आज पुरै कण्ठ गरेर आएको।
सबै
होइन होइन,
होइन होइन, सोद्धा हुन्छ क्वेसन है मलाई चाहिँ।
रिसर्च गरेर आउनु भएको छ।
I don't know about her, मलाई चाहिँ सोद्धा हुन्छ।
ओके, उहाँको नाम के छ जात्रामा?
औ, नाम चाहिँ थाहा छैन। नाम चाहिँ थाहा छैन। I was so into character होइन, नामै बिर्सेँ। नाम was important.
Wow, see?
नाम में क्या रखा है वाला।
अमेरिकामा बस्ने नेपालीहरू they are very smart.
अनि
बट होइन, महाजात्रा चाहिँ हेरेको है, तर
महाजात्रामा के नाम छ ल भन्नु त्यसो भए?
I don't know.
C,
Mahajatra त अभियसली तपाईँहरूले हेर्नुभयो होला होइन, यो नाम्लो इभेन्टले नै ल्याएको भएर होला।
यही आएको थियो। हजुर।
Absolutely, हजुर।
के भन्छ, हामी अघि नैदेखि यहाँ मुभीको सुट सुट भनिरहेको छौँ। कुन मुभी सुट गर्दै हुनुहुन्छ त्यो चाहिँ भन्नु।
ए एकदम।
हाम्रो चाहिँ चलचित्रको नाम तेल भिजा हो, जसको डिरेक्टर चाहिँ शङ्कर घिमिरे हुनुहुन्छ। अनि त्यसैको
प्रोड्युसर चाहिँ रिचा घिमिरे हुनुहुन्छ।
उहाँ एक्टर पनि हुनुहुन्छ यो फिल्ममा। अनि त्यसैको त्यही फिल्मको सुटको लागि चाहिँ हामी यहाँ छौँ अहिले।
How is it working दुईजना हजुरहरूको त 1 2 3 चारवटा मुभी सँगै गरिसक्छ होइन?
4।
Are you sure चारवटा मात्रै हो?
किनभने एउटा चाहिँ जात्रा भयो, अर्को जात्रै जात्रा, महाजात्रा भयो, अनि अर्को पनि मुभी थियो हजुरले गर।
महाजात्रा।
सो विथ this चाहिँ पाँचवटा हुन्छ होला।
नो, you're wrong. हाम्रो चाहिँ I think सातवटा, I think this one seventh,
सातवटा।
ओ एज अ
सातवटा होला है।
छवटा होला,
गर्नु त प्लिज।
आफै गर्नु कसरी।
जात्रा, ओके, जात्रै जात्रा, गोपी, के घर के डेरा, महाजात्रा एन्ड this is तेल भिजा।
So six.
ओहो
Ad music video,
Interview.
yeah interview.
Interview त कति कति।
धेरै मैले उहाँसँग I think मैले नेपाली फिल्म इन्डस्ट्री,
मैले सबैभन्दा धेरै चाहिँ उसँगै गरेको छु अहिलेसम्म।
ओहो
yeah, so we can sync के। हामी चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि उहाँसँग काम गर्दाखेरि चाहिँ म एकदम सिङ्क हुन्छ जस्तो लाग्छ कि। ठ्याक्कै एक्सन भन्ने बित्तिकै त्यो डायलग्सहरू पनि आफै बनेर आउँछ कि उहाँसँग काम गर्न थालेपछि, you know.
I feel like तपाईँहरूजना यति अब छवटा सिक्स मुभी हुन लाग्यो, सेभेन्थ मुभी हुन लाग्यो होइन अब चाहिँ।
Yeah,
I feel like अब फर इक्जाम्पल लाइक अलिकति सानो सानो भाइ बहिनीहरू, not our age but हामीभन्दा यङ्गर जेनेरेसनले चाहिँ तपाईँहरूजनाको केमिस्ट्री देखेर, because it is so good, यिनीहरू साँच्चैको हुन्छ नि रियल लाइफ couple
No no no, तपाईँभन्दा सानो होइन, तपाईँभन्दा ठुलो मान्छेले चाहिँ त्यस्तो भन्नुहुन्छ, राइट?
हो।
हामी एउटा घरमा सुट गर्न गएको थियो, त्यहाँनिर चाहिँ मैले त तपाईँहरू साँच्चीकै श्रीमान श्रीमती सोचेको भन्नुहुन्थ्यो है।
It's probably because you got
बोल्नु न, म मात्र बोलिरहेको छु क्या।
हो नि, त्यो त अब राम्रो कुरा पनि हो जस्तो लाग्छ मलाई होइन। नभएदेखि चाहिँ अब त्यो विश्वास गर्नुभएको हो होइन।
हजुर।
अब थाहा छैन भने पनि अब हामी रियलमा चाहिँ होइन होइन। अनि तर पनि त्यो चाहिँ हामीले विश्वास, त्यस्तो विश्वास गर्नुहुन्छ नि त, ट्रस्ट गर्नुभएको हो क्या।
बल्ल रियलाइज गरेँ क्या।
त्यो त हाम्रो कामले नै हो जस्तो लाग्छ, अथवादेखि हामीलाई मन पराएरै हो,
We are just good friends,
just co-actor.
अनि
co-actors.
त्यो चाहिँ अब काम गर्दाखेरि सबैजना मान्छेले मन पराइदिएर नै तपाईँहरू धेरै मुभी सँगै गर्नुभएको हो कि त्यस्तै नै कास्टिङ भएर?
कास्टिङ भएरै हो होइन। अब त्यो मन पराएरै कास्टिङ भएको हो। फेरि
True.
Oh, true, true, true. अनि I don't know, अब हजुरहरूले चाहिँ let's say हजुरले मुभी गर्नु लाग्छ अरे, I'm not sure actor र एक्ट्रेसलाई चाहिँ एकैचोटि सोचिन्छ कि let's say अब let's say हजुर दुइटा काम
यस्तो होइन होइन, यस्तो हुन्छ, I got your point. यस्तो हुन्छ, जस्तै एउटा फिल्मको स्क्रिप्ट तयार हुन्छ अनि त्यो स्क्रिप्टमा चाहिँ को एक्टरहरू फिट हुन्छ होला भन्ने कुरा हुन्छ होइन।
हजुर
त्यसपछि मेन एक्टरहरू को को चाहिन्छ भन्ने कुरा हुन्छ क्या। जस्तै एउटा चलचित्रमा सपोज उहाँ एकदमै केटाको क्यारेक्टर एकदमै मेन इम्पोर्टेन्ट छ भनेदेखि पहिला सुरु केटाको कसलाई राख्ने, मेल एक्टरमा कसलाई राख्ने भन्ने हिसाबले कुरा हुन्छ होइन। यदि फिमेल एक्टरको एकदमै स्ट्रङ क्यारेक्टर छ भने पहिला फिमेल एक्टर कसलाई राख्ने भन्ने हुन्छ क्या। So it's not that okay ल वर्षा विपिनलाई नै राखौँ भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ
फर्स्ट
स्टोरी अनुसार।
मलाई चाहिँ।
कास्ट चाहिँ के छ भन्ने खालको कुराले डिटरमाइन गर्छ कि
ए ओके।
या
होइन।
फर्स्ट कास्टलाई नै सबैभन्दा फर्स्ट प्रायोरिटाइज गर्छ क्या।
I see. अनि कहिले मेरो अर्को क्वेसन चाहिँ के थियो भने, ल लेट्स चाहिँ विपिन उहाँ चाहिँ भइसक्यो, फर्स्टमा कास्ट भइसक्यो हजुरको मुभीको मेन लिड भनौँ न, अनि त्यहाँदेखि हजुरलाई चाहिँ स्क्रिप्ट कहिलेकाहीँ चाहिँ हुन्छ होला, किनभने युभ डन कति धेरै मुभिज नि त, अब विपिन उहाँ चाहिँ भइसक्ने रहेछ, so I think I'll do it, त्यस्तो पनि हुन्छ।
मलाई यो फिल्ममा त्यही भएको थियो। सो तेल भिजाको अफर आउँदाखेरि चाहिँ पहिला सुरु विपिन फाइनल भइसक्नु भएको थियो भन्ने सुनेको थिएँ मैले होइन।
Okay, got it.
अनि त्यसपछि मलाई कुरा आइसकेपछि I talk to him, ल मलाई पनि यस्तो यस्तो कुरा आएको छ, ए हो ल भइहाल्यो नि त। उसलाई पनि उहाँलाई पनि थाहा हुँदैन क्या।
So influence चाहिँ हुने रहेछ।
अब हामी यति धेरै फिल्ममा काम गरिसकेको छ that we do talk नि त। ल Vipin मलाई चाहिँ यस्तो यस्तो भएको छ, तपाईँ त अलरेडी फाइनल भइसक्नु भएको रहेछ, how is it, script कस्तो छ भन्छु मैले स्क्रिप्ट पाउनुभन्दा अगाडि।
Absolutely.
अनि उहाँले भन्नुहुन्छ यस्तो यस्तो छ, सी हेर, if you wanna do do, if you don't it's okay भनेर भन्नुहुन्छ। सो या
सो तपाईँहरूको चाहिँ अन स्क्रिन केमिस्ट्री त obviously it's fire, that's why you guys are doing so many movies together होइन?
बाबा त्यही भन।
इन रियल लाइफ चाहिँ how is you guys' chemistry?
त्यो त Obviously अब धेरै काम यति गरेछ, यति समयदेखि चाहिँ एकदमै
मैले उहाँलाई नबोल्दाखेरि मलाई ठ्याक्क थाहा हुन्छ उहाँ what is he feeling भनेर चाहिँ।
Okay, that's deep.
अनि I have मैले कुन इन्टरभ्यूमा चाहिँ हजुरको त्यो एउटा देखेको थिएँ, सो हजुर चाहिँ फर्स्टमा भेरी फर्स्ट टाइम हजुर एउटा सुटमा आएको बेला चाहिँ you thought, किनभने हजुरले चाहिँ मुभी हेर्छ थियो अरे नि त होइन,
Oh my God, oh I want to tell this. म फेरि पनि भन्छु, मैले अब I think म फर्स्ट टाइम होइन, तर तपाईँलाई भनिसकेँ होला मैले।
होइन
सो के भएको थियो भन्दाखेरि जात्राको सुटको बेला चाहिँ मैले फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएको थिएँ होइन।
उता भन्नु।
अनिखेर मलाई चाहिँ रविन्द्र सिंह बानिया सरले फोन गरेर के भन्नुभएको थियो भन्दाखेरि, ल वर्षा तिम्रो अपोजिटमा चाहिँ विपिन कार्की हुन्छ अरे। I don't know who the, I mean who is Bipin Karki होइन, मलाई थाहा थिएन।
Oh, okay.
अनि ल विपिन कार्की को, विपिन कार्की मैले त कहिले नाम सुनेको छैन। अनि गुगल गर्नु पऱ्यो भने गुगल गरेँ, ओ my God यो त भस्मे डन हो होइन।
Yeah.
अनि उहाँले पशुपति प्रसाद गर्नुभएको थियो त्यतिखेर चाहिँ उहाँलाई चाहिँ भस्मे डन भनेर चिनिन्थ्यो नि त, because nobody knew Bipin Karki
Yeah.
everyone
भनेर होइन, भस्मे डन भनेर चिनेर ओहो यो त भस्मे डन हो, ल अब यसको बुढी कसरी हुने त म होइन। अनि मैले चाहिँ एउटा इमेज बनाएको थिएँ कि विपिन कार्की भन्दाखेरि चाहिँ अब भस्मे डन गरेको मान्छे हो, एकदमै एकदम पुरा त्यो हिपहप पाराको हुन्छ होला, एकदमै ब्यागी प्यान्ट लगाउने होइन, लुज टी सर्ट होइन, त्यस्तो क्याप स्याप लगाएर पुरा यो ब्रो वाट्स भन्दा, so I was expecting that होइन।
Oh. Yeah. Yeah.
अनि त्यसपछि जात्रामा म फाइनल भइसकेपछि वर्कसप सुरु भयो नि त।
हजुर।
वर्कसप सुरु भएपछि यहाँनिर सबैजना आइसक्नु भएको थियो। अनि प्रदीप भट्टराई हाम्रो डिरेक्टर हुनुहुन्छ, अनि उहाँले चाहिँ ल अब हामी सुरु गरौँ है, वर्कसप सुरु गरौँ भन्नुभयो। मैले दाइ विपिनजी नै आउनु भएको छैन, कसरी सुरु गर्ने? साइडमा हेर्ने क्या यो मान्छे, अनि ऊ हो त विपिन भनेर भन्नुभयो। म त ल नचिनेको कि यो मान्छेलाई, because मेरो एउटा इमेजिनेसन थियो यो मान्छे यस्तो हुन्छ भनेर।
Oh, yeah.
अनि म त टोटली ऊ त पुरा क्यारेक्टरमै हुनुहुँदो रहेछ क्या फणेन्द्रको।
ए
अनि ए नमस्ते मेरो नाम चाहिँ विपिन भनेर त्यसरी, that's how
अँ।
so yeah, exactly, उहाँको चाहिँ त्यो फर्स्ट इम्प्रेसन भयो।
हजुरलाई चाहिँ कस्तो इम्प्रेसन परेको थियो first उहाँले देखेपछि चाहिँ?
मलाई चाहिँ कस्तो भनेदेखि जात्रामै हो अभियसली मैले उसलाई
हजुर।
जात्रामा लिने भएपछि नै मैले थाहा पाएको कि उसको नाम वर्षा हो र ऊ पनि एक्टर हो भन्ने कुरा।
Because जात्रा मेरो थर्ड मुभी थियो। सो या
Right.
अनि त्यति बेला चाहिँ उसले के नाइ नभन्नु ल खेलेको थियो,
नाइ नभन्नु ल, भर्खर रिलिज भएको थियो होला मोस्ट प्रोबेबली, मेरो फर्स्ट मुभी भर्खर रिलिज, छक्का
छक्का पन्जा पनि थियो,
ए त्यो चाहिँ पछि।
पन्जा रिलिज भएको थिएन, खेल्न चाहिँ खेलिसकेको थिएँ।
तर खेल्न चाहिँ खेलिसकेको थियो है। अनि मैले सोधेँ, अनि अर्को एकजना मान्छे हुनुहुन्थ्यो कि पहिला फर्स्टमा यसमा कास्ट
लेडी.
अँ
ए ओके
ए हजुर हजुर।
हजुर, या
ओके।
होइन, एकजना हुनुहुन्थ्यो। अनि उहाँ नभएपछि चाहिँ वर्षा राउत हो भन्नुभयो। अनि को हो त भनेर उहाँहरूले देखाउनु भयो कि ए
ए
ए
यो केटी ए ठिकै छ ठिकै छ नि, मलाई त फरक पर्दैन जो भए पनि भनेको थियो
यो त मलाई थाहा थिएन, यो त मलाई थाहा नै थिएन,
ए हजुर।
होइन। अनि मलाई त जो भए पनि फरक पर्दैन, ठिक छ, यस्तो हेर्दाखेरि ठिकै छ, चुवाकै छ भन्नुभयो होइन।
अँ, चक्कै छ होइन। अनि उहाँभित्र आएर खोइ त विपिनजी आउनु भएको छैन भन्दा चाहिँ हजुरलाई ल म यहीँ छु भन्ने जस्तो फिल भएन?
उसले मलाई देखेन।
मलाई त याद पनि छैन होला त।
होइन मलाई थाहा थियो, मलाई त अब पछि ऊ भनेपछि त ऊ आउने बित्तिकै त अब एकजना केटी मात्रै हिरोइन जस्तो आउने त अब अभियसली ऊ मात्रै थियो हाम्रोमा, अरू सबै केटै केटाहरू थियो
अँ।
सबै केटा केटा हुनुहुन्थ्यो, I was the only female actor क्या
ए
फिमेल एक्टर।
त्यो वर्कसपको बेला चाहिँ।
अनि अब ऊ आउँछ, अब भोलि चाहिँ फेरि हिरोइन आउँदैछ है भन्ने पनि भनेको थियो नि त
ए
ए ओके ओके।
हामीलाई।
ए हजुर।
हामी चाहिँ अगाडिदेखि नै वर्कसप बसिरहेको थियो कि
ए हो,
ए अँ।
त्यहाँ किङ्स कलेजमा बसिरहेको थियो है।
मलाई थाहा थिएन यो कुरा।
अनि भोलि चाहिँ हिरोइन आउने दिन अलिक छिटै आउनुपर्छ है भनेर
ए
ओ तपाईँहरू सुनिराख्नु भएको छ ब्याकग्राउन्डमा बस्नेहरू?
भनेको थियो। अनि त्यो भएपछि चाहिँ अब अभियसली उही हो भन्ने भयो होइन।
सही।
हामी अलरेडी ऊ आउनुभन्दा अगाडि नै पुगिसकेको थियौँ हामी अरू चाहिँ, त्यहाँ पहिलेदेखि काम
अँ हो,
नाइस नाइस।
गर्नेहरू एडिजहरू होइन सबै चाहिँ अगाडि नै कति बेला आयो आयो गरेर ढोका अर्को आयो भने अर्को मान्छे आउँदा पनि हिरोइन आयो
हजुर।
वर्षा आयो, वर्षा आयो।
हिरोइन आयो, हिरोइन आयो भने त
भन्ने भइरहेको थियो होइन।
पर्यो नि या।
त्यही भएर नि क्वाइट भएर बसिरहेको छ त्यो होला।
अनि होइन, भित्र आइसकेपछि चाहिँ हजुर त्यही हुँदाखेरि खै भन्दा चाहिँ ल अहिले मलाई चिनेन क्या जस्तो भयो कि ल म यस्तो उभिएर बसिरहेको छु के हो भन्ने जस्तो के भयो?
मेबी उहाँले सुन्नु भएन होला, I guess
सुन्छु कि नै?
सुन्नु भएन?
सुन्यो होला नि,
ए
सुन्नु भएन होला, मैले बिस्तारै भनेको थिएँ।
मलाई याद छैन खासमा भन्दा त्यो कुरा चाहिँ।
ए
I know उहाँ अलिक टाढै हुनुहुन्थ्यो क्या, मतलब नजिक भन्दा नि अलिक छेउमा हुनुहुन्थ्यो। अनि दाइ विपिनजी नै आउनु भएको छैन, कसरी गर्ने भनेर कुरा भएको थियो त्यो।
ए, अनि हजुरको भन्नु न, भन्नु
फेरि म
भन्नु न।
प्लिज गो।
होइन, म चाहिँ फेरि अब फर्स्ट फर्स्टमा चाहिँ अब
उहाँ अलि रिजर्भ हुनुहुन्छ है, बाई the way, फर्स्टमा चाहिँ
first फर्स्टमा चाहिँ अब खासै त्यति साह्रो म एकैपल्ट बोलिहाल्दिनँ कि, मेरो बानी, पर्सनल बानी होइन।
सेम।
अग्री। सो हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै हस्बेन्ड वाइफ होइन भएको भएर चाहिँ अब हामी फर्स्ट टाइम काम गर्दै थियो जात्रामा।
हजुर।
अनि हाम्रो प्रड्युसरले चाहिँ हामीलाई तिमीहरू मुभी हेर्न जाऊ न, तिमीहरू घुम्न जाऊ न, तिमीहरू यस्तो गर उस्तो गर भनेर हामीलाई भन्नुभएको थियो। हामी एकचोटि मुभी पनि हेर्न गएको थियो। अनि that's how our bonding started भनौँ न।
Okay.
साथी एकदमै सँगै मुभी हेर्न गयौँ हाम्रो एडीहरूसँग। त्यसपछि मैले उहाँलाई कहाँ कहाँ पुऱ्याइदिन्थेँ, ड्रप गरिदिन्थेँ। मेरो स्कुटर थियो त्यो बेला, स्कुटरमा लिएर जान्थेँ उहाँलाई ड्रप गर्न।
ओहो।
अनि के भन्छ, तपाईँहरू चाहिँ लाइक पोलर अपोजिट पर्सनालिटी जस्तो लाग्छ नि त।
हो,
सो उहाँ चाहिँ बोलेको बोलेको गर्ने होला, तपाईँ सुनेको सुनेको गर्ने हो कि के हो? उहाँ पनि भित्रभित्र चाहिँ बोल्नुहुन्छ कि के छ?
That's why it works out होला।
भित्रभित्र त धरै बोल्छु है।
I think वर्षाजीले चाहिँ ठ्याक्कै लाइक she understands ठ्याक्कै के भन्न लाग्छ भनेर, अनि they communicate that way होला।
होइन, म चाहिँ कस्तो भनेदेखि सुरु सुरुमा अथवादेखि टाइम लाग्छ कि, टाइम लागेपछि चाहिँ फेरि म बोलेको बोलै गर्छु,
Make sense, me too.
But once you get him होइन, विपिन भयो यार छोडिदिनु न प्लिज, चुप लाग्नुहोस् भन्नुपर्छ।
है,
It's like that.
त्यस्तो त्यो फर्स्टमा रिजर्भ हुने मान्छे पछि गएर कति बोलेको यार, फर्स्टमै ठिक थियो भनेको जस्तो फिल हुन्छ नि त।
मैले त कतिचोटि झपारिसकेको छु उहाँलाई। And we are so like we know each other नि त, एकअर्काको बानी एकअर्काको सबै चिज थाहा भइसकेको भएर चाहिँ मैले थर्काए पनि his like थर्किदिया जस्तो चाहिँ गर्नुहुन्छ, डराएको जस्तो चाहिँ डराइदिएको जस्तो गरिदिनुहुन्छ मेरो लागि।
फर्किदिए जस्तो
या
त्यो लाइन हुन्छ नि बिचमा, लाइक प्रोफेसनल एज एक्टर्स अनि त्यसपछि बाहिर पनि in real life we are cool भन्नेवाला त्यो फाइन लाइन चाहिँ कस्तो हुन्छ?
यस्तो हुन्छ। हामी चाहिँ अब रियलमा चाहिँ अलिकति यत्तिकै अझ हामी ऊ गरिरहेको हुन्छ होइन। एज अ एक्टरमा को एक्टर, एज अ को एक्टरमा चाहिँ हामी अलिकति सिरियस बढी हुन्छौँ होइन। अनि हामी एकअर्कालाई तपाईँ यस्तो गर्नु न, यस्तो गरौँ न भन्ने खालको चाहिँ एडभाइसहरू दिने काम चाहिँ हुन्छ।
त्यो चाहिँ
Because I only ask that because like acting art फर्ममा होइन, मलाई लाग्छ acting is the one of the भन्छ, किनकि डान्सिङमा पनि हुन्छ, किनकि लाइक सिङ्गरलाई चाहिँ आफूले मात्रै मेहनत लाइक भोइस त सिङ्गरबाट आउने हो नि त, बट लाइक एक्टिङमा त it's like even only if you do scenes right, उहाँले गर्नु भएन भने हेर्दा पनि कस्तो वियर्ड लाग्छ क्या, त्यही भएर
हो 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 हो, ट्रु ट्रु ट्रु, एकदमै एकदमै राम्रो कुरा।
रिलेसनहरू जस्तो हुन्छ क्या एक्टिङ भन्ने कुरा चाहिँ, जस्तो गिभ एन्ड टेक हुन्छ कि तपाईँले को एक्टरले गरिदिएन भनेदेखि अथवा को एक्टरको नराम्रो भयो भने मेरो नराम्रो हुन्छ कि
के जस्तो
Yeah.
होइन।
जस्तै कुनै कुनै हाम्रो इन्टेन्स सिनहरूमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब उहाँसँग काम गरिसकेपछि जस्तै एकदमै सिरियस सिन छ भने म उहाँसँग मलाई थाहा छ मैले एक्टिङ गरेर हो, तर अल अफ अ सडन मलाई त्यो रुनुपर्ने सिन छ भने अल अफ अ सडन आँसु आउँछ क्या, because मेरो को एक्टरले मलाई त्यति कम्फर्टेबल बनाइदिएको छ कि म मजाले एक्ट गर्न सक्छु क्या।
Right.
So त्यो चाहिँ उहाँमा छ जस्तो लाग्छ मलाई चाहिँ।
That was perfect. हेर्दाखेरि चाहिँ लाइक जसले राम्रो गरे पनि if another actor is doing अलिकति अक्वर्ड, त्यही जान्छ कि अटेन्सन।
हुँदैन, राइट राइट, एक्ज्याक्टली।
हो,
सो अनि त्यो अर्कोले राइट गरेको चाहिँ त्यहाँ जाँदैन कि एज एन अडियन्स। सो त्यो चाहिँ अनि हजुर चाहिँ यो method actor, is that what you call it? स्टेजदेखि गर्दैन
तपाईँहरूले जे भन्नुहुन्छ त्यो चाहिँ अब अडियन्सलाई दिन्छु म त्यो।
होइन? नो, I'm like मैले चाहिँ बुझ्न खोजेको कि हजुर प्लेबाट गर्नुभयो।
अब म बुझ्न खोजेको अब भन्न चाहिँ त्यस्तै भन्छ अरूले भन्ने कुरा जस्तो लाग्छ मलाई।
ए हजुर
अनि हजुर चाहिँ लाइक सनमले भर्खर भने जसरी हजुर चाहिँ हजुरको एक्टिङ करियर चाहिँ स्टेज प्ले हजुरको ब्रदर अर्जुन कार्कीसँग गर्छ अरे होइन?
हो,
एकदमै धेरै रिसर्च गर्नुभएको रहेछ तपाईँहरूले,
अर्जुन कार्कीसँग चाहिँ होइन, अर्जुन कार्की चाहिँ मेरो दाई होइन।
हजुर
अनि उहाँ चाहिँ अब कस्तो भनेदेखि त्यति बेला मभन्दा अगाडि नै फिल्म इन्डस्ट्रीमा चाहिँ आएर एकदम मुभीहरू गर्नुहुन्थ्यो अलिकति अगाडिको समयमा।
जमिसक्नु भएको।
अनि म चाहिँ कस्तो भनेदेखि म चाहिँ थिएटरमा गुरुकुलमा चाहिँ पढेँ है, एक्टिङ पढेँ। अनि तर मेरो कनेक्सन चाहिँ फेरि अब मेरो दाईसँग अथवादेखि दाई भएर दाईले ल्याइदिएको अथवा त्यो होइन क्या।
हजुर
म चाहिँ अब आफै नै चाहिँ इस्टाब्लिस हुन चाहन्थेँ।
हजुर
हजुर।
हजुर।
त्यही भएर म चाहिँ थिएटर पढ्न गएँ है।
Nice.
अनि गुरुकुलमा थिएटर पढेँ, गुरुकुलबाट चाहिँ हो।
Nice, nice. So हजुरलाई
म अर्जुन कार्की चाहिँ होइन, कमलमणि नेपाल भन्ने दाइ हुनुहुन्थ्यो होइन, मेरो चाहिँ घर विराटनगर हो नि त, मोरङको नजिकैको दाइ हुनुहुन्थ्यो।
हजुर। हजुरको त हुन्छ नि आफ्नो साथीको अर कसको भाइको अर समथिङ आँखामा खुर्सानी लगाइदिएकोदेखि स्टोरिजदेखि लिएर बाइक कहाँदेखि कहाँ लिएर
ओहो,
हेर्नुहोस्,
गएर
so
research भनेको यो
छोडिदिएकोदेखि लिएर
that's how
हो क्या।
यो हो नि त,
होइन।
This is what research is के।
अनि
नेपालमा यो हुनु पर्यो क्या अब।
अनि हजुरले चाहिँ
विक्रान्तजीले चाहिँ एकदम खतरा मान्छेहरू राख्नु भएको रहेछ।
विक्रान्त दाई, अँ
अनि हजुरले चाहिँ के भन्छ, कुन ad agency or something, correct me if I'm wrong, त्यहाँ गएर म काम गरिदिन्छु भनेर आफ्नै
हो,
यस्तो कुरा त मलाई थाहा थिएन यार।
त्यो गर्नुभएको थियो नि।
काम गर्दा भन्दा पनि कस्तो भने म चाहिँ
How do you know this? I'm jealous.
research team.
Bachelor पढिरहेको टाइममा चाहिँ म मार्केटिङ पनि गर्थेँ कि, अब केही न केही
हजुर।
मार्केटिङ।
मार्केटिङ अनि कस्तो भनेदेखि मर्निङ म कलेज पढ्थेँ होइन,
Okay.
हजुर।
अनि डे टाइम त एकदम फ्री हुन्थ्यो। अनि मैले चाहिँ मार्केटिङ गर्थेँ क्या रक्सीहरूको होइन। अनि त्यही नै हो, रक्सीहरू गर्दा गर्दै चाहिँ अब मैले चाहिँ के गरेँ भनेदेखि मलाई अब इन्ट्रेस्ट भएको ठाउँमा जान्छ नि त।
हजुर।
अनि म चाहिँ एक्टिङमा बिस्तारै मेरो इन्ट्रेस्ट हुन थाल्यो कि।
हजुर।
हजुर।
अनि म चाहिँ अब बिस्तारै गुरुकुल, मलाई चाहिँ एक्टिङभन्दा पनि थिएटरतिर चाहिँ मजा लाग्यो क्या।
राइट।
म किनभनेदेखि मैले थिएटर हेरेँ क्या एक दुईवटा। अनि सुनिल पोखरेल सर हुनुहुन्छ मेरो गुरुबा है।
हजुर। हजुर।
अनि गुरुकुल पनि त्यहाँ थियो, भर्खर खुलेको थियो कि।
ए,
अनि त्यहाँ नाटक प्लेहरू हुन्थ्यो। अनि म त्यो प्ले हेर्नको लागि जाँदाखेरि मलाई त बवाल लाग्यो क्या प्ले, ओहो क्या खतरा भने जस्तो लाग्यो।
हजुर। कुन प्ले हेर्नुभएको थियो?
फर्स्ट
मैले Doll's House, I think Doll's House भनेको त्यो हेनरिक
oh
यो चाहिँ
इब्सनको
हजुर।
कहिलेको कुरा?
यो I think
फर्स्टमा स्टार्ट गर्दाखेरि।
ओहो,
63 भन्दा के। मैले चाहिँ अब कस्तो भनेदेखि मलाई इन्ट्रेस्ट चाहिँ फेरि मलाई याद छ होइन, म 58तिर होला I think होइन। त्यहाँबाट चाहिँ म प्लेको भ्युवर्स अथवा त्यो अडियन्स भएँ क्या, audience भएँ।
हजुर हजुर। त्यति बेला चाहिँ it piqued interest in you.
मलाई 3-4 वर्ष लाग्यो त्यहाँनिर स्टार्ट गर्नलाई
ओहो, हजुर।
हजुर।
होइन। अनि म चाहिँ फेरि कस्तो हुँदो रहेछ, इन्ट्रेस्ट जहाँ भयो त्यो कुरा चाहिँ इन्ट्रेस्ट भएपछि चाहिँ गरिने रहेछ क्या त्यो कुराहरू, जसरी भए पनि त्यही कुरा चाहिँदो रहेछ।
अँ अँ
अनि फेरि त्यसैमा कन्टिन्यू गऱ्यो भनेदेखि अभियसली त्यो कुरामा चाहिँ अरूले नै हेरिदिँदो रहेछ अनि आइपुग्दो रहेछ क्या त्यो ठाउँमा।
कहीँ पुगिन्छ।
अनि मेरो त्यस्तै भएको हो।
हजुर।
अनि अब इन्ट्रेस्ट भएपछि अब गरेको गरे गर्छ अनि आफ्नो एकदमै मजा आउँछ नि त।
हजुर।
अनि त्यो भएपछि चाहिँ म गुरुकुलमा जोइन भएँ।
हजुर।
गुरुकुलमा जोइन भएपछि चाहिँ मेरो त्यहाँपछि चाहिँ अब गुरुकुलले जे भन्छ त्यो गर्दा गर्दै यहाँ आइपुगेँ।
ओहो, that's a journey नि होइन?
यस.
अनि
Yeah.
अनि आज लाइक टु गुरुकुलदेखि त्यहाँदेखि आज like you're one of the highest paid actors in Nepal, which is like very commendable है, honestly.
no, let's hear it from him.
Yes.
Are you highest
त्यो त अरूले
Are you the highest?
paid actor?
भनेको राम्रो जस्तो सुनिन्छ।
उहाँहरूले भनिदिनु भयो, मैले छोडिदिएको।
Yeah. One of the
हजुरले हामीलाई correct गर्नुहुन्छ कि अग्री गर्नुहुन्छ भनेर सोधेको हो कि हामीले?
One of the. What do you say?
म चाहिँ कस्तो भनेदेखि त्यसरी पनि नभनौँ होइन, म एकदम लोएस्ट पे एक्टर पनि हो फेरि नेपालको।
हजुर।
यदि उहाँलाई स्क्रिप्ट मन पऱ्यो भने उहाँले फ्रीमा पनि गरिदिनुहुन्छ। जस्तै मैले भोलि गएर कुनै एउटा फिल्म बनायो भने उहाँले फ्रीमा गर्नुहुन्छ अरे।
हिन्ट।
तिम्रो फेरि एकदम कमर्सियल कमाउने फिल्म छ भने त म गर्दिनँ नि।
होइन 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 होइन, कमायो भने त दिइहाल्छु नि, कस्तो कुरा गरेको।
मैले चाहिँ अब रेड सुटकेस भन्ने फिल्म चाहिँ मैले फ्रीमा गरिदिएँ कि,
ए
ओहो, लाइक the whole.
अथवा त्यति बेला म एकदम चलि पनि रहेको थिएँ होइन। अझै त्यो टाइममा पनि मैले अरू एट the same time महँगैमा पनि गरिरहेको थिएँ।
हजुर।
तर मलाई चाहिँ अब मेरो फिडेल दाई हुनुहुन्छ त्यसको डिरेक्टर,
हजुर। हजुर।
हजुर।
अनि त्यसको चाहिँ प्रपोज पनि अब अर्कै थियो कि हामी नेपालमै लाउँदिनौँ भन्नु भइरहेको थियो होइन।
ओहो।
अनि मलाई थाहा छ फिडेल दाई, Fidel Devkota is the director.
हजुर।
अनि दाइसँग चाहिँ अब पहिला नै धेरै पहिला त्यही गुरुकुलकै टाइमदेखि नै मैले चिनेको। गुरुकुलमा म जब जोइन भएँ अथवा गुरुकुलमा म भर्ना भएँ अनि त्यहाँदेखि नै मैले फिडेल देवकोटासँग चाहिँ चिनिसकेको थिएँ होइन।
हजुर।
अनि फिडेल देवकोटा दाइले चाहिँ अब एकदम आफ्टर लङ टाइम उहाँ पनि बर्लिनमा बस्नुहुन्छ होइन।
हजुर।
अनि उहाँ चाहिँ बर्लिन फिल्म स्कुलमा पढाउनु पनि हुन्छ। अनि कुरा भइरहेको हुन्थ्यो।
ओहो।
अनि दाइले मलाई यस्तो यस्तो छ, पैसा छैन भन्नुभयो। अनि दाइ मलाई नि खेलाउनुपर्छ भने कि मैले होइन। अनि गरियो पनि, अब राम्रो पनि भयो।
I see.
म
रेड सुटकेस चाहिँ इन्टरनेसनल मुभी फिल्म फेस्टिभलमा पनि आउँदैछ नि होइन?
हो होइन, यो चाहिँ भेनिस फिल्म फेस्टिभलमा प्रिमियर भएको थियो है लास्ट टाइम।
ए हजुर।
यो म पनि डिसेम्बरतिर भएको थियो अस्ति, त्यो चाहिँ भेनिसमा चाहिँ हामीले प्रिमियर गरेको थियौँ।
नाइस। ओहो, that's a milestone नि, होइन?
अनि वर्षाजीको चाहिँ I wanna know your journey के यस्तै
हजुर, मेरो जर्नी
हजुर त।
फर्स्ट फर्स्टमा हुन्छ नि, लाइक मुभीमा आउनुभन्दा अगाडि हुन्छ नि, यस्तो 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 गरेको होला।
होइन, मैले चाहिँ म्युजिक भिडियोहरू चाहिँ गरिसकेको थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ मलाई एक हिसाबले सजिलो थियो इन्डस्ट्रीमा।
हजुर।
मैले स्ट्रगल गर्नु परेको भनेको चाहिँ ओ my God, मेरो मम ड्याडीले त मार्छ होला होइन।
ओ
मैले धेरै ठाउँमा भनिसकेँ, मेरो घरमा चाहिँ मैले धेरै स्ट्रगल गर्नु परेको थियो because to convince them कि यो इन्डस्ट्री त्यस्तो नराम्रो छैन हजुरहरूले सोचेको जस्तो।
अँ
Because मेरो ब्याकग्राउन्ड चाहिँ कोही पनि अब इन्डस्ट्रीमा हुनुहुन्न नि त। सो त्यसले गर्दाखेरि चाहिँ मलाई इन्डस्ट्रीमा आउनुलाई चाहिँ घरमा कन्भिन्स गर्नलाई चाहिँ धेरै गाह्रो भएको थियो।
right.
Because you know हाम्रो एजमा चाहिँ अब त्यो जेनेरेसनमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि मिडियामा आउने भनिसकेपछि एकदमै नराम्रो हो and you know how, yeah, specially केटी मान्छे अब फेसन ग्ल्याम इन्डस्ट्रीमा आइरहेछ भनिसकेपछि चाहिँ राम्रो घरको मान्छेहरू जाँदैन भन्ने खालको त्यो एउटा सोच जुन थियो नि, त्यसलाई ब्रेक गर्नलाई चाहिँ मलाई अलिकति गाह्रो भएको थियो।
specially केटी मान्छे। एउटा स्टिगमा।
बट then कस्तो भयो भन्दाखेरि एउटा म्युजिक भिडियोको एल्बम लन्च थियो।
Right.
अनि त्यो बेला चाहिँ कस्तो भयो भन्दाखेरि ल वर्षा चाहिँ आउनुहोस् ल भनेर भन्नुभयो। अनि मेरो ड्याडको चाहिँ बाइक छ क्या त्यो, I mean bike थियो क्या त्यो बेला, अहिले पनि बाइक नै छ होइन।
A
अनि it's the same bike by the way होइन।
अँ,
मेरो ड्याडको 15 इयर्स भइसक्यो, ड्याडले त्यही एउटा बाइक चलाइरहेको छ अझैसम्म पनि होइन, Honda Shine.
कुन ब्रान्डको बाइक हो? Honda. सबजनाले हन्डा किन?
मैले यो एकदमै उ गर्न खोजेको त होइन, बट या 15 years भइसक्यो त्यही एउटा बाइक चलाइराखेको।
15 years.
अनि सो मेरो ड्याडले चाहिँ के भन्नु, मैले चाहिँ ड्याडलाई के भन्नु, ड्याड मेरो ल यस्तो यस्तो ठाउँमा जानुपर्ने छ, can you drop me भन्दाखेरि ल हुन्छ हिँड्न त म छोडिदिन्छु। Because मेरो फ्यामिली एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो क्या, 5 बजेपछि घर आउनै पर्ने, अनि उज्यालोमै घर आउनुपर्ने खालको फ्यामिली हुनुहुन्थ्यो त्यो बेला। अनि ल ड्याड मलाई त्यहाँ छोडिदिन्छु नि त, मेरो यस्तो यस्तो छ, can you drop me भनेर भन्दाखेरि ल हुन्छ म छोडिदिन्छु, छोड्ने मात्र होइन म एकछिन कुर्छु अनि I bring you home भन्छ क्या। या अनि हुन्छ मलाई त केही प्रब्लम छैन, okay
सँगै आऊ।
Yeah.
fine if you wanna wait wait भने होइन। अनि त्यसपछि गयौँ ड्याड र म सँगै गयौँ। अनि त्यसपछि त्यहाँनिर पुगिसकेपछि चाहिँ उहाँ चाहिँ मेरो ड्याडी हे भनिसकेपछि त्यो इभेन्टमा I think मलाई भन्दा धेरै राम्रोसँग ड्याडलाई ट्रिट गरियो क्या।
सरी,
Nice.
Okay.
अनि he was so impressed कि ओहो मेरो छोरीले त यस्तो खतरा काम गरेर रहेछ होइन, पुरा कस्तो एकदमै राम्रो ट्रिटमेन्ट भएको भएर चाहिँ he was really convinced. अनि त्यसपछि मेरो घरमा चाहिँ साइलेन्ट ट्रिटमेन्ट भनेको चाहिँ यस हो क्या।
Okay.
ए।
अनि मलाई नाइ नभन्नु ल 4को लागि अफर आयो। अनि मैले घरमा कुरा गरेँ ल मलाई यो फिल्मको लागि अफर आएको छ, because पहिला आएको फिल्महरू चाहिँ सबै मलाई नगर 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 भनेर मैले गरेको थिएन। अनि नाइ नभन्नु ल 4को लागि अफर आएको छ के गरौँ भन्दाखेरि चाहिँ कसैले रिप्लाई नै गरेन क्या। So it means yes होइन।
Oh, you know what that means?
अनि I tell you one एकदमै इमोसनल स्टोरी के भएको थियो भन्दाखेरि अब मैले उता भनिसकेँ ल हुन्छ I'm okay with it, agreement गरौँ भनेर अग्रिमेन्ट पनि गरेँ। अनि सुटमा जाने दिन चाहिँ what happen भन्दाखेरि मेरो ड्याडले मलाई टिका लगाएर पठाइदिएछ क्या।
Oh.
म त रुँदै रुँदै गएँ because म चितवन आउटडोर जानुपर्ने थियो। अब मेरो एकदमै स्ट्रिक्ट फ्यामिली, मलाई त्यो मेरो म चाहिँ जहिले घरदेखि स्कुल, स्कुलदेखि घर के बाहिरतिरको मलाई आइडिया नभएको मान्छे नि त। अनि त्यसपछि म त फर्स्ट टाइम चितवन जाँदैछु क्या आफ्नो परिवार बाहेक होइन।
हजुर।
म त बाटोभरि रुँदै रुँदै मेरो ड्याडले मलाई टिका लगाएर पठाइदिन्छु भनेर सो इमोसनल त्यो बेला चाहिँ। अनि yeah that's how it all started.
मलाई सुतेर दिउँ कि क्या?
हुन्छ हुन्छ, जसरी कम्फर्टेबल हुन्छ त्यसरी।
अनि त्यो चाहिँ हजुरको मुभी भन्छ होइन, सो फर्स्टमा त हजुर म्युजिक भिडियो पनि गर्छ, त्यो चाहिँ त्यो गर्दाखेरि चाहिँ कस्तो भयो त एक्सपिरियन्स?
हजुर हजुर हजुर। म्युजिक भिडियो चाहिँ कस्तो थियो भन्दाखेरि मैले चाहिँ झुटो बोलेर गर्नु पर्थ्यो, मम्मी म साथीकोमा जाँदैछु आज, अलिक टाइम लाग्छ होला, पार्टी छ यताउति भनेर भन्थेँ होइन।
Oh my God.
अनि 5-6 बजीतिर फोन आउँथ्यो, तेरो पार्टी अझै सकेन होइन, because you know how shoot is right, कहिलेकाहीँ 10-11 बज्छ होइन।
Yeah.
छैन मम्मी अहिले टाइम लाग्छ टाइम लाग्छ टाइम लाग्छ। अनि एउटा पोइन्टमा चाहिँ यस्तो भइसकेको थियो कि म 10 बजी घर आएको थिएँ, मलाई बाहिर राखिदियो क्या 3 बजीसम्म रातिको, ढोका नखोलिदिएको।
Oh no. Oh gosh. अनि
मम्मी मलाई अझै पनि याद छ यो कुराहरू, I know हजुरहरूले बिर्सिसक्छ होइन, मलाई अझै याद छ।
by the way.
इट मङ्सिरको बेला जाडोमा मलाई बिहानको 3 बजीसम्म बाहिर राखिदिइसकेको थियो क्या ढोका नखोलेर, 3 बजी ढोका खोलिदिएको।
Oh really? Oh my God.
I still remember that.
Oh.
संजोगले अझै पनि भन्छ यो कुराहरू, तेरो त घरमा यस्तो थियो नि याद छ भनेर भन्छ मलाई अझैसम्म पनि।
अनि टिभीमा चाहिँ हेर्नु हुँदैन थियो क्या म्युजिक
अनि त्यही त
Yeah
videos?
पोस्टरहरू।
okay, so first time मेरो म्युजिक भिडियो टिभीमा आइसकेपछि चाहिँ मलाई एकदम डर लागेर म छतमा गएको थिएँ कि भागेर, because मलाई थाहा छैन how my parents gonna react भनेर है।
हजुर।
गएँ माथि, अनि हाफ एन आवर पछि तल झर्दाखेरि they were normal क्या, लाइक केही नभएको जस्तो। ए अब यो भनेको यस हो कि नो हो त, You carry on कि you don't carry on भने जस्तो भएको थियो मलाई।
Oh shit.
बट then या मैले गरेँ त्यसपछि पनि मम्मी म सुटिङमा छु भनेर भन्न चाहिँ सजिलो भयो त्यसपछि चाहिँ।
Nice.
ए, Nice nice.
Yeah. That's nice.
I'm sure त्यसपछि चाहिँ मन पर्यो होला गरेको, अनि त्यही भएर नै होला होला।
Oh yeah, I guess, yeah.
अनि हाम्रो विपिनजीलाई चाहिँ कुनै यस्तो लाइक केटीलाई अलिकति स्लाइटली गाह्रो हुन्छ अरू हुन्थ्यो पहिले चाहिँ। हजुरलाई चाहिँ यो आउनुभन्दा अगाडि कुनै डिफिकल्टिजहरू?
केटालाई त झन् गाह्रो हुन्छ होइन, किनभनेदेखि हाम्रो प्यारेन्टले चाहिँ के खोजिरहेको हुन्छ भने पैसा कमाउने,
केटा मान्छेहरूलाई चाहिँ त्यो एउटा एकदमै रेस्पोन्सिबिलिटी,
पैसा कमाउने, पैसा कमाउँदैन सुरुमा त कमाउँदैन होइन।
Even harder. Yeah.
डिफ्रेन्ट वेजमा है।
अझ थिएटरमा
ओहो,
त अनि जस्तो कस्तो हुन्छ भने के गर्छस्, म त नाटक साटक होइन, नाटक त गर्छस् तर के गर्छस्, गर्नु काम चाहिँ के गर्छ अन्त
काम के गर्छस्?
एक्ज्याक्ट,
कामको रूपमा पनि एप्रिसिएट हुँदैन थियो होइन।
त्यो चाहिँ हबी जस्तो मान्यो कि सबैले होइन?
त्यसले पुग्छ त गर्थ्यो। मलाई मेरो चाहिँ ड्याडले मलाई अझै पनि भनेको, म घर विराटनगर जाँदाखेरि अनि मलाई भन्नुहुन्थ्यो कि उहाँले, तेरो कति छ तलब?
हजुर
अनि म त स्कलरसिपमा हो म होइन, अनि स्कलरसिपमा पनि पैसा चाहिँ आउँथ्यो क्या, 5000, पहिला त 3000 आउँथ्यो, अनि फेरि
हजुर।
5000
बढेर 5000 म चाहिँ अझ धेरै भनिदिन्थेँ क्या, 8000 आउँछ।
Oh, nice. Oh.
अनि मेरो बाउले चाहिँ के भन्थ्यो भने घरमा आएर काम गर, म तँलाई 10,000 दिन्छु।
ओहो
अनि होइन, म त मेरो घरमा काम गर्नेलाई 10,000 दिइरहेको छु, तँ किन त्यस्तो उ गरिरहेको छस्, आएर यहाँ गर न, तँलाई फाइदा हुन्छ भन्थ्यो म
Oh. Yeah, makes sense.
ओहो।
होइन। अनि म नाटकै गर्छु, मलाई मजा लाग्छ भन्दाखेरि एकदम रमाइलो हुन्छ, घुमेको घुमेको गर्छ, नाच्न पाउँछस्, अनिखेर त गरिहाल्छस् नि, त्यस्तो भन्नुहुन्थ्यो होइन।
गरिहाल्छस् नि।
तर अहिले
अनि
अहिले त त्यस्तो सोच्दिनँ होला।
त काममा जा, सुटिङमा जा।
मेरो पनि सेम। नानी ढिलो भयो होला सुटिङमा जान, जा जा ल ल bye bye.
How the tables have turned.
nice. त्यही त। अनि हजुरलाई कि विपिनजीलाई मलाई सोध्न मन थियो, हजुर चाहिँ अब भस्मे डनदेखि नै देखेको हामीले पनि होइन, अब त्यसो त्योदेखि
होइन सरी, तपाईँले छड्केमा पनि देख्नु भएको थियो होला उहाँलाई।
छड्के चाहिँ मैले यस्तो त्यस्तै
छट्के सानो रोल,
सानो हुनुहुन्थ्यो होला
बस
सानो रोल
तपाईँहरू,
सानो होइन, I think
villain.
उहाँहरू सानो हुनुहुन्थ्यो होला भने।
होइन, भस्मे डन चाहिँ लाइक हुन्छ नि कस्तो हामीसँग रिलेट गर्ने जस्तो क्यारेक्टर जस्तो लागेको थियो कि मलाई, बाबु यहाँ आइज भन्नेवाला।
अब आइज।
I love the character, त्यो भोइस पनि।
अनि त्यो अनि I feel लाइक अहिले पनि त्यो इन्स्टाग्राममा मिमहरू हेऱ्यो भने हजुरको लाइक त्यो थोरै थोरै बोलेको कुराहरू अनि त्यहाँदेखि पिक्चर लिएर अरू अरू
या
के बोल्या भाइ गर्ने होइन,
लेखिरहन्छ।
त्यो त प्लिज है, जात्रा हो, जात्रा जात्रा।
ओहो, अनि अल्सो हामीले सुनेको इन्टरभ्यूमा वर्षाजीले त कस्तो खत्रै क्यारिकेचर गर्दैछ अरे नि त हजुर
होइन
मैले
गरिदिनु हुँदो रहेछ विपिनजीको।
बसमे डनको हामीले
what
विपिनजीको
सुनेको
अलिअलि गर्छ,
ओ
एक्सक्लुसिभली हामीले इन्फर्मेसन
सरी के
गरिदेऊ न, गरिदेऊ एकचोटि गरिदेऊ।
एकचोटि अलिकति
हामीले डिग इन गरेको छौँ है
ट्राई, यो भन्ने मान्छे को हो?
ल ल ल,
हाम्रो सोर्सेस।
हाम्रो त एक्सक्लुसिभ
तपाईँ हामीलाई यता हेर्नु न,
रिसर्च गरेको, रिसर्च उहाँहरूले रिसर्च गरेको,
यस्तो दुःख गरिरहेछौँ।
Okay, I'll try.
ल हस् ल
ए त यो ठाउँ छोडेर गइहाल है, तेरो भविष्य यो ठाउँमा राम्रो छैन।
कति how would you rate that?
ल।
तपाईँ आफै गर्नु ल।
तँ यो ठाउँ छोडेर गइहाले, तेरो भविष्य यो ठाउँमा राम्रो छैन बाबु।
ओहो,
ज्योतिष होस् त।
sorry, that was very good.
That was cool. That was very cool.
That was very good.
के बोले भाइ, के बोले?
No, त्यो
विपिनको त I think म त क्यारिकेचरमा एकदमै कपी नै चाहिँ गर्न सक्दिनँ होला, but I know most of his lines and the tone हुन्छ नि, जसरी बोल्नुहुन्छ।
Yeah. फिलमा भन्न सक्नुहुन्छ कि उहाँले?
धेरै काम
के बोले भाइ, के बोले?
भन्छ।
हजुर, यति धेरै काम पनि गरिसक्छ सँगै होइन, you know के how is gonna react to this, कसरी बोल्छन्छ भनेर।
yeah
अनि वर्षाजीले गरेको जस्तै हजुरलाई चाहिँ वर्षाजीको कुनै मुभीको पनि अलिकति dialogue or line
Or like dialogue.
मेरो त सबै सेमै हुन्छ।
or anything?
के गरेको तिमीले?
म त अब जात्रा नै उसलाई अब धेरै जात्राको चाहिँ थर्ड सिक्वेलसम्म भएको भएर अनि म आफै पनि त्यसमा अब हामीसँगै काम गरेको भएर मलाई त्यो धेरै याद हुन्छ होइन।
हजुर हजुर,
हजुर,
जात्राको डायलगहरू छ उसको।
अलिकति एउटा सानो के वर्षाजीले भनेको or like the way she talks, doesn't even have to be
कसरी भन्नुहुन्छ?
जात्राको त अब कुन छ के पो छ, कस्तो गाली गर्छ
कति गाली गर्नुहुन्छ हौ तपाईँलाई, कस्तो याद नभएको।
म तपाईँलाई कति गाली गर्छु, रियल लाइफमा त
मलाई अरूले पनि भन्छ क्या।
ओ मुभीकै हुनुपर्छ भन्ने पनि छैन, लाइक अलिकति वर्षाजीले हजुरलाई कसरी बोल्छन्छ or like caricature just in general person as a person.
गाली गर्छु म हजुरलाई।
उसले त अब सुटिङको बेला लिउँ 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 ल लिउँ लिउँ गर्छ।
ल लिउ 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 लिउ। That's so true. ल ल ल लिउ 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 एभ्रीवान।
अनि हजुरको विपिनजीको चाहिँ अब हुन्छ नि, हजुरको मुभीमा धेरै जस्तो अब वर्षाजी त हुनु भएन, तर लाइक हुन्छ नि कति धेरै हजुरको बोइज ग्याङहरू हुन्छ कि धेरै जस्तो होइन, पैसा लुगा यता गऱ्यो उता गऱ्यो, कति धेरै बोइज ग्याङहरू हुन्छ नि त,
Don होइन?
भाइहरू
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 ओहो,
फुच्चेहरू
पार्टनर्सहरू।
त्यो पैसा लास्टमा लास्टमा खोज्दै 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 गएँ होइन। एभ्री त्यो जात्रावाला मुभीमा फलो गर्दा गर्दा बिचरा अरू साथीहरूको मलाई क्या माया लाग्छ कि मलाई होइन, एउटाले प्लान बनाएको छ, अरू यत्तिकै पछाडि पछाडि आइरहेछ कि।
बिचरा, हे भगवान्, त्यो जोस भाइ र मुन्ना, ओ my God.
त्यसमा चाहिँ मैले के सोध्नु खोजेको थिएँ भने, हजुरको चाहिँ अब बोइज ग्याङ यस्तो यस्तो भयो होइन, सो हजुरलाई चाहिँ एकदमै रिस आउने अनि त्यो एक्सन मुभीहरू त्यस्तो यस्तो गर्न मन लाग्दैन, पछाडि गुन्डाहरू राखेर हिँडेर ड्याङडुङ?
मन लाग्छ, मन त बवाल लाग्छ होइन यस्तो गर्नलाई, तर अब के हुन्छ भने एज एन एक्टर चाहिँ होइन मैले चाहेको कुरा गर्नु पाउँदिनँ क्या।
हजुर, That's true.
मलाई कस्तो अफर आउँछ, मलाई अरूले कस्तोमा देखेर अफर गरेको हुन्छ, अनि म त्यही अनुसारले गर्छु।
I see.
अनि एउटा ड्याङडुङ मुभीको चाहिँ गर्ने कुरा थियो, हामीले हेरिहाल्यौँ।
So
त्यसमा चाहिँ के
कुन
अलि बाहिर नेपालको होइन कि बलिउडतिरको हो कि?
हामीले ड्याङडुङ मुभी पुरै ल्याएर यस्तो डुडुडु हानेको थियो त।
ए एनिमल
एनिमलको कुरा त अब एकदमै त्यो सत्य कुरा नै थियो होइन।
हजुर,
अब तर त्यो टाइममा मेरो अब त्यो एउटा हुन्छ नि, के भन्ने त्यसलाई, त्यो मेरो टाइम नजुरेको भन्छु म।
होइन, म त बोल्नुहुन्न यार अहिले।
किनभने हजुरले भन्ने जस्तै भिलनको रोल थियो अरे होइन, अनि we watch the movie पनि, अनि हजुर भएको भए we could have imagined कि यस्तो
एकदमै
नो, I think उहाँले धेरै ठाउँमा पनि मेन्सन गरिसक्नुभयो यही चिज होइन, because उहाँको कमिटमेन्टले गर्दाखेरि चाहिँ कुडन्ट गो there.
यस्तो हुन्थ्यो भनेर। हजुर।
नेपालमै धेरै नै कमिटमेन्ट भएको भएर चाहिँ त्यो सुट हुने टाइममा चाहिँ उहाँ अलिकति अभाइलेबल नहुनु भएको
एकदमै धेरै टाइम लाग्छ के हिन्दी मुभीहरूमा हाम्रोहरू
बलिउड मुभीमा चाहिँ।
ए,
जस्तो भन्दा पनि।
जति अब जस्तो I think at least 2 years त दिनुपर्छ क्यारे एउटा प्रोजेक्टलाई।
oh, 2 years?
Yeah, in Bollywood.
म चाहिँ अब यसको क्रममा चाहिँ 5 टाइम्स चाहिँ बम्बई गएँ कि होइन।
Bombay जानुभएको थियो उहाँ चाहिँ। Yeah, I still
Even before the shoot है?
वर्कसपहरू पनि स्टार्ट गऱ्यौँ है।
remember हाम्रो के घर के डेराको सुटिङ हुँदाखेरि पनि हाम्रो सुटिङ रोकेर ढिलो हुने मेन रिजन नै विपिन कार्की।
हजुर।
किन भन्दाखेरि उहाँको फोन आउँथ्यो त्यहाँ डिरेक्टरको, एनिमलको डिरेक्टरबाट फोन आउँथ्यो।
Oh,
अनि उहाँ चाहिँ बिचरा टुटेफुटे हिन्दीमा नै कुरा गर्नुहुन्थ्यो है बिचरा। I still remember त्यो दिन हामी यति रातिको 11-12 नै बजिसकेको थियो होला होइन। अनि we waiting के उहाँ कहिले कतिखेर आउनुहुन्छ भनेर। अनि उहाँ चाहिँ पुरा फोनमा कुरा गरेर हिन्दीमा होइन, उसको हिन्दी फेरि you know how it is
अलिकति बोल्दैछ न।
होइन, नो प्लिज।
मैं आऊँगा, मैं आऊँगा लेकिन मुझे बहुत टाइम लागेगा भनेर त्यसरी दिने हो होइन।
हजुर हजुर।
oh,
अनि
मुझे 25 दिन जति लगेगा,
अनि मुझे अब 25 दिन लगेगा, मैं 25 दिन के बाद आऊँगा।
आउँगा खाउँगा होइन,
25 दिन जति लगेगा,
लगेगा।
25 दिन जति होइन।
या, यस्तै यस्तै हुन्थ्यो उहाँको कुरा।
त्यस्तै हो।
अनि त्यसपछि अब एनिमलको त सिक्वल पनि आउँदैछ नि त, so Animal park भनेर, सो हामीलाई केही होप राख्नु मिल्छ that we might be able to see you भनेर?
Animal Park.
अहिले त त्यस्तो कुनै पनि ऊ भएको छैन होइन।
हजुर,
कुरा भएको छैन।
एनिमल पार्कको त तर
hopefully, hopefully.
कति बज्यो
सन्दीप रेड्डीले मलाई चाहिँ जहाँसम्म लाग्छ एनिमल पार्कभन्दा अगाडि अरू कुनै मुभी बनाउनुहुन्छ होला।
विक्रान्त दाई, कति बज्यो?
भनेपछि अहिले लाइन्ड अप चाहिँ छैन भनौँ।
लाइनअप त अब मेरो छ, तर अब Nepali मुभीहरू नै छ।
Bollywood.
Okay.
Nice.
I think उहाँ जस्तो एक्टर चाहिँ नेपालमै हुनुपर्छ जस्तो लाग्छ मलाई।
True, true, for sure.
I think
हाम्रो नेपाललाई उहाँ जस्तो एक्टरको खाँचो छ।
हजुरहरूले हिरामण्डी हेर्नुभयो?
मैले हेरेँ।
हजुरले हेर्नुभयो?
हजुरले हेर्छ मनिषा
कस्तो दामी थियो,
हेरिसकेँ
कोइराला कस्तो लाग्यो हजुरलाई?
दामी थिए, कस्तो लाग्यो?
म
म त फ्यु डेज त I was so influenced, even मेरो साथीहरू they were so influenced होइन। चाँद गएको गए हुन्थ्यो क्या।
होइन। त्यो त अब सबैले भनेको कुरा हो होइन, अनि सबैले
So yeah.
हजुर,
एकदम राम्रो गर्नुभएको छ। मनिषा दिदीले त अब अझ बढी
Oh my
she
एकदमै
God,
really nailed her character.
दामी
such a goddess हो।
Nailed it, right.
बवालै गर्नुभएको छ, मजा लाग्यो।
Yeah.
Wow.
मलाई चाहिँ किन सोधेको भने त्यो यो चाहिँ मेरो एक्सपिरियन्स है, त्यो हिरामण्डी हेर्दाखेरि चाहिँ I don't, did you watch it?
मैले चाहिँ फुल चाहिँ हेरेको छैन, तर I have like try.
Sis, you have to watch it. But like, मैले चाहिँ के भन्नु लाग्यो भने, like, since you guys are from movie industry होइन, तपाईँहरूलाई थाहा, अभियसली गाइज हो, त्यसमा चाहिँ हिरामण्डी हेर्दाखेरि चाहिँ फर्स्ट डे नै हेरेको हो कि मैले। हेर्दाखेरि चाहिँ I like everything, character, aesthetics, obviously SLP, he is the best. अनि हेरिसकेपछि चाहिँ मलाई एकदमै सबै राम्रो लागेको थियो, क्यारेक्टरहरू पनि सबै राम्रो लागेको थियो, everybody was good in their own thing होइन। तर लाइक हेरेपछि एक हप्तापछि सबजनाले हेऱ्यो नि त वर्ल्ड वाइड, त्यसपछि everybody was like, oh, like the character Alam Zeb whatever, everybody was talking like, oh, उसले त एक्सप्रेसनै दिएन, what was the casting?
Oh,
अनि त्यसपछि मलाई पनि फिल भयो कि like why, like अँ यस्तो नराम्रो थियो, साँच्ची गरेन भनेर मलाई पछि फिल भयो क्या।
let me tell. No.
I thought that was very interesting, किनकि हेर्दाखेरि चाहिँ मलाई I had no problem with her, किनकि I thought like त्यो क्यारेक्टरमा because
या, कति कति कुराहरू चाहिँ इन्फ्लुएन्स्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
yeah,
Oh, so.
मैले चाहिँ त्यो हिरामण्डी चाहिँ धेरै पछाडि हेरेको because after all my friends watched it. अनि म चाहिँ कस्तो लेफ्ट आउट फिल हुन थालेँ क्या, because yeah, अनि कुराहरू हुँदाखेरि चाहिँ I was so left out, होइन?
Oh, right. I feel the same way. I still do.
यिनीहरू के कुरा गरेर, को आलमजे, को ताहा, होइन? My God, what are they talking about भने जस्तो। इभन हाम्रो यही फिल्मको सेटकै कुरा गरिरहेको छु म चाहिँ, होइन? अनि म यहीँ युएसमा आइसकेपछि अनिखेर मैले सबैजनाले, मेरो टिमको सबैजना साथीहरूले हेरिसकेको भएर चाहिँ अनि मैले पनि हेरेको थिएँ, होइन? अनि मैले 2 दिनमा I think I finish the whole season.
same.
अनि मलाई चाहिँ कस्तो भएको थियो भने इन्फ्लुएन्स भइसकेको थियो, यतिले त राम्रो कामै गरेको थिएन भनेर। सो मैले त्यो हेर्नुभन्दा अगाडि नै मैले उसलाई जज गरिसकेको थिएँ कि यसको काम राम्रो छैन है भनेर चाहिँ।
No, me too.
सो कति कुराहरू चाहिँ तपाईँको दिमागमा हालिसकेपछि फिल हुन्छ क्या, otherwise it's not a big deal जस्तो लाग्छ मलाई चाहिँ।
अनि no.
I feel like त्यो चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्यो? Like how do you guys as an actor, how do you guys see that? किनकि हेरिसकेपछि सबै ठिक छ, तर because movies are like so हुन्छ नि publicly judged or like or put on the pedestal, पछि गएर चाहिँ मान्छेहरूले त्यसरी I feel like नेपालमा चाहिँ त्यस्तो अहिलेसम्म I haven't seen it, तर since our industry small होइन, तर एज एक्टर्स हजुरलाई चाहिँ कस्तो फिल हुन्छ त्यस्तो
Yeah.
होइन, त्यो त अब एकदमै त्यो लोभलाग्दो यस्तो बनिदिए हुन्थ्यो भने जस्तो त हो होइन।
आउँदाखेरि?
तर अब बलिउडमा त अहिले भर्खर बनिरहेछ होइन, भर्खरै जस्ट अहिले यो त्यो ट्रेन्ड अथवा त्यस्तो खालको प्रोडक्सन बनिरहेछ।
True, exactly.
हाम्रो त एकदम जुगाडवाला प्रोडक्सन हुन्छ होइन कम्पेरिटिभली। अनि त्यो कारणले गर्दाखेरि त्यो त अब अभियसली चाहिँ हाम्रो इन्डस्ट्री पनि हामी त्यही इन्डस्ट्रीमा काम गरेको भएर होइन एकदमै खतरा बबाल होस् भन्ने जस्तो त लाग्छ है। तर पनि हुँदैन होइन, त्यो त
Okay.
के भयो?
टाइम लाग्छ भन्न खोजेको मैले होइन। त्यस्तो आउँछ टाइम होइन, हाम्रो पनि अब बिस्तारै चाहिँ इम्प्रुभ चाहिँ गरिरहेछ, अलिकति स्कुलिङहरू राम्रो भइरहेछ है।
Okay, हजुर।
बट I think अहिले त धेरै प्यासन भएको मान्छेहरू इन्डस्ट्रीमा आउनु भएको छ जस्तो लाग्छ। पहिला पहिला जहाँसम्म मलाई लाग्छ चाहिँ पहिला पैसा कमाउने हिसाबले आउनुहुन्थ्यो भने अहिले चाहिँ प्यासनको लागि आउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तर आर्ट मुभीहरू चाहिँ अब एकदमै फेरि अरूसँग कम्पेयर गर्ने खालको भइसकेको छ नेपालमा,
है, भइसकेछ
पैसा छ कि छैन भन्छ?
हजुर,
भइसकेको छ भने क्या।
भइसकेछ।
ए, छ भन्छ।
जस्तो पर्टिकुलर मुभीहरू चाहिँ जस्तो जस्तो गाउँ आएको बाटै अहिले लाग्न लागिरहेछ है, लागिसक्यो है।
अँ, लागिसक्यो।
अब त्यसले अब एकदमै धेरै चाहिँ फेस्टिभल्सहरूमा चाहिँ एकदम पार्टिसिपेट भइसकेको छ। अनि त्यहाँ पनि एकदम वाह वाह भइसकेको छ, अवार्डहरू जितिसकेको छ। त्यो लगायत अब अरू पनि धेरै छ।
हजुर।
साम्बालाले चाहिँ यसपालि अगाडि चाहिँ धेरै राम्रोहरू चाहिँ उ गर्यो है। अनि अब इभन रेड सुटकेस पनि म भन्छु म भएको भएर है, रेड सुटकेसले पनि अब भेनिसमा चाहिँ त्यो प्रिमियर हुनु अथवा भेनिसमा छानिनु पनि त्यो चाहिँ एउटा
हजुर। Yeah, big deal, big deal
Oh, that's a big deal.
big deal होइन। अनि त्यो भएको भएर चाहिँ यस्तो चाहिँ अब एकदमै पहिले चाहिँ 2-3 वर्षमा 4-5 वर्षमा आउँथ्यो भनेदेखि अहिले त एकदमै वर्षमा ड्याङ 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 आइरहेछ क्या।
for sure. आएर yeah.
Exactly.
त्यो भएको भएर चाहिँ अब मैले अस्ति केहीमा पढेको पनि थिएँ आर्टिकल है, नेपाल चाहिँ नेपालको यस्तो मुभीहरूमा चाहिँ एकदम भारतमा भन्दा धेरै चाहिँ हाम्रो यसपालि चाहिँ त्यस्तो भयो अरे कि।
हजुर।
Oh, nice. Internationally recognized भयो।
Wow. I think we wanted to talk so much, but सबैको टाइमले गर्दा चाहिँ we couldn't. अनि whatever time we had, it was such a pleasure talking to you guys, होइन? तर it really was एकदमै रमाइलो भयो कन्भर्सेसन।
I hope it was.
अनि जानुभन्दा अगाडि चाहिँ let's चाहिँ अब हजुरलाई if you could make a movie एउटा चाहिँ आफै सबै सबै आफै गरेर, डिरेक्सन पनि आफै, प्रोडक्सन पनि आफै, एक्ट्रेस पनि आफै, हाइपोथेटिकली कुरा गर्दाखेरि चाहिँ हजुरले कस्तो खालको मुभी बनाइसन्थ्यो होला?
म त एकदम बकवास मुभी बनाउँथेँ होला त्यस्तो भयो भने, because C, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ one step at a time भन्छ नि, either you be a producer, either you be an actor, होइन? त्यो दुइटै चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई, because त्यो दुइटै भइसकेपछि एउटा चिज हाबी भइदिन्छ क्या मान्छेमा। If you're an actor, तपाईँ एक्टिङ गरिराख्नु भएको छ र तपाईँ प्रड्युसर हुनुभयो भने, and if you're both in the movie, तपाईँ एक्टिङमा हाबी भइदिनुहुन्छ। अदरवाइज कहिलेकाहीँ चाहिँ तपाईँ प्रड्युसरमा हाबी भइदिनुहुन्छ क्या। त्यो भइसकेपछि चाहिँ तपाईँले त्यो फिल्म या अथवा त्यो प्रोजेक्ट बिगार्ने काम बाहेक अरू केही गर्नुहुन्न क्या।
That makes sense.
So either be one or be none.
त्यो
That makes sense.
Like
कुरा चाहिँ हो। I think that's what I think.
अनि हजुरलाई चाहिँ के सोच्नुहुन्छ?
हजुरलाई चाहिँ?
मेरो पनि त्यस्तै त्यस्तै नै हो है। म त एकदम कमर्सियल फिल्म बनाउने ट्राई गर्छु।
ओके, सक्सेस अलि धेरै rate हुन्छ।
Yeah, हामी पर्सेन्टेजमा काम गर्छौँ।
अघि भनिसक्छ, हजुरले मुभी बनाइसक्यो भने त विपिन सर त यत्तिकै खेलिदिने रे अघि पनि।
मैले होइन, मैले कमर्सियल मुभी बनाएँ भने चाहिँ उहाँले सबभन्दा धेरै चार्ज गर्नुहुन्छ अरे, तर यदि मैले फेस्टिभ टार्गेट फिल्म बनाएँ भने चाहिँ उहाँले फ्रीमा गरिदिनुहुन्छ अरे।
स्क्रिप्ट सबै लिएर आउँछ भन्ने कुरा
Maybe in the future, so we'll be able to say that है।
Recorded.
अब नेक्स्ट टाइम हेर्छु।
मलाई अर्को कुरा पनि कस्तो लाग्छ भन्दाखेरि, जस्तै कोही चिनेको मान्छेले फिल्म गरिराख्नु भएको छ, you know what they expect कि अँ मैले फिल्म बनाएर छु, तिमी कम पैसामा गरिदेऊ न। त्यो चाहिँ मलाई एकदम मन पर्दैन। You know why?
Of course.
Because
Shouldn't be like that.
That's your job.
actor पनि त ल उसले पनि त चिनेको मान्छे हो नि त, प्रड्युसरले चिनेको एक्टर हो नि त।
Yeah. Yeah.
So why don't you, तपाईँ फिल्म बनाइराख्नु भएको छ भने तपाईँ मलाई धेरै पैसा दिएर गर्नु न।
Accommodate गर्नु पऱ्यो नि त झन् धेरै, होइन?
एक्ज्याक्टली। सो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। या यदि मैले फिल्म बनाउने भयो भने, कमर्सियल बनाएँ भने या डेफिनेटली म उहाँलाई सबभन्दा धेरै नै, I think अरूहरूले दिएको भन्दा धेरै चार्ज, I mean, दिन्छु होला जस्तो लाग्छ मलाई चाहिँ।
हेरौँला
ओके, अनि त्यसपछि जानुभन्दा अगाडि
तपाईँ लिनुहुन्न त्यो थाहा छ मलाई, तर म अफर गर्छु।
हेरौँला भन्छ, let's see.
मलाई थाहा छ तपाईँ लिनुहुन्न, तर म अफर गर्छु डेफिनेटली।
तर अफर गऱ्यो भने त लिन्छु।
अनि
तिमीले उसले चाहिँ फेरि म छैन पैसा, बजेटै छैन भन्यो भने मात्रै हो होइन। यस्तो भन्यो भने त स्योरै लिन्छु नि।
सो ल ल, जानुभन्दा अगाडि अर्को लास्ट क्वेसन चाहिँ, अब हजुरले यही नेपाल हाम्रो इन्डस्ट्रीदेखि चाहिँ हजुरले मुभी बनाइसक्यो भने को एउटा एक्टर, हजुरले आफ्नो आफ्नो नामहरू चाहिँ लिनु पाउँदैन है।
ओके,
सो हजुरले एउटा मुभी बनाइसक्यो भने नेपालको अहिले कुन एक्टर र एक्ट्रेसलाई राख्नुहुन्छ अनि हजुरले चाहिँ कुन एक्टर र एक्ट्रेसलाई राख्नुहुन्छ, जुन जानराको मुभी भए पनि?
म चाहिँ राख्थेँ स्वस्तिमा खड्का अनि खगेन्द्र लामिछाने।
ओके, अनि हाम्रो विपिनजीले चाहिँ?
म त फर्स्टमा स्क्रिप्टले नै निर्धारण गर्छु त्यो कुरा।
अँ या त्यो भइसक्यो के, त्यो कुरा छोड्दिनँ।
त्यो पनि, बट अहिले हजुर हजुर,
एक्टर एक्ट्रेस को राख्नुहुन्छ ल?
को कास्टमा फिट हुन्छ त्यही राख्ने,
होइन,
ल हजुरलाई, ल हाइप, हजुरलाई जुन कास्टमा भए पनि हजुरलाई मलाई यो दुइटाको पेयर चाहिँ मनपर्छ अरू लाइक नेपालमा?
पेयर त मलाई विपिन र वर्षाको मनपर्छ।
Hey.
मैले कास्ट गर्नु पऱ्यो भने म विपिन र वर्षालाई कास्ट।
Makes sense.
चलिरह फाइदा हुने हेर्ने हो नि, as a producer, as a director.
हजुरलाई चाहिँ अहिले को चलिरहेको छ जस्तो लाग्छ?
So yeah,
I just want दुइटा नेम्स
अहिले त अब अभियसली चलिरहेकै चलिरहेछ नि। जस्तो जस्तो
जस्तो।
BNB
स्वस्तिमा, वर्षा, केकी होइन, अनि अनि अरू अरू सबै, मिरुना होइन,
अनि हाम्रो एक्टर चाहिँ? हजुर, अनि एक्टर चाहिँ?
actor Bipin Karki,
actor त दयाहाङ राई, सौगात मल्ल, अनमोल केसी, प्रदीप खड्का होइन, सबैलाई एकै ठाउँमा ल्याउने,
आमै, कस्तो डिप्लोमेटिक भएर एन्सर दिछ त।
Palsa,
पल्सा होइन।
Nice.
अनि
Bipin Karki.
म त प्रड्युसर भएपछि तिमीले भर्खर भनेको होइन,
A point.
दुईटा काम एकैचोटि
ठ्याक्कै भन्छ है, दुइटा काम नगर्ने
Either
नगर्ने भने हो नि
भने
you be producer, either you be an actor.
त। या, So जाँदा जाँदै चाहिँ मलाई के सोध्नु मन छ भने, अब since you guys are here, हामी त we're so lucky, by the way, like अघि नै हामीले फर्स्ट भन्नुपर्ने, तर
Yeah.
त्यही भन,
we're so lucky हजुर यहाँ सुट गर्न आउँदा पनि अब कति बेरसम्म अघि सुटिङ भइरहेको थियो नि त।
त्यही भन।
But you know what?
So you guys time मिलाएर
I think we are more lucky कि युएसएमा आएर पनि हामीले यसरी पोडकास्ट गर्न पाइरहेछौँ। या,
तपाईँले त्यो भन्नु, म चाहिँ भन्छु। Thank you so much, तपाईँहरू टाइम मिलाएर आउनुभयो।
Back and forth.
But like I want ask जाँदा जाँदै कि like this doesn't have to be त्यो सेट इन कङ्क्रिट, तर like what you guys think आजको दिनमा चाहिँ इन्डिभिजुअली हेर्दाखेरि, what you think तपाईँहरू दुईजनाको चाहिँ योगदान to the Nepali film industry is? It doesn't have to be big. Where do you guys think you guys stand?
योगदान त केही छैन।
केही न केही।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ, म अनेस्टली भएर भन्नुपर्दाखेरि चाहिँ, I think I am very comfortable to work with जस्तो लाग्छ मलाई अनेस्टली भन्नुपर्दाखेरि। If you अब कस्तो हो भन्दाखेरि, यदि तपाईँ मलाई गाह्रो गरिदिइराख्नु भएको छ भने डेफिनेटली म पनि अब obviously I have to do it होइन। मैले पनि पारा त देखाउनुपर्छ हेर्नुहोस्, because सबैलाई मलाई चाहिँ कस्तो लाग्छ भन्दा, I think म सबैलाई समेटेर एज अ फ्यामिली जसरी म चाहिँ काम गर्छु जस्तो लाग्छ क्या। सो यदि मलाई कसैले फ्यामिली जस्तो ट्रिट गरिरहेछ भने डेफिनेटली म इन्डस्ट्रीमा पनि फ्यामिली जस्तो ट्रिट गर्छु होइन। यदि मलाई कसैले हेपिरहेछ या if I feel like होइन कि यो मान्छेले चाहिँ मलाई अलिकति हुन्छ नि त्यो, या म त देखाउँछु अनेस्टली
Yeah.
अनि you feel it नि त, होइन?
भन्नुपर्दाखेरि। Yeah, त्यो
exactly.
Easy to work with.
feel भयो, but I think I am very easy to work with जस्तो लाग्छ मलाई चाहिँ होइन, until and unless you are evil.
हजुर
Yeah, I am very easy to work with.
हजुरलाई?
मेरो चाहिँ अलिकति डिफ्रेन्ट छ फेरि।
हजुर, सुन्नु न।
जस्तो सुरुमै त्यो कुरा चाहिँ म उ गर्छु होइन, तर काम गर्नलाई चाहिँ एग्रिमेन्ट गरिसकेपछि गर्छु भनिसकेपछि
हजुर,
तर नेपालमा अग्रिमेन्ट भनेको चिज त त्यो कागजमा मात्र हुन्छ नि त, रियल लाइफमा त हुँदैन नि त।
कागजमा मात्रै हुन्छ। त्यो भएको भएर चाहिँ कस्तो हुनुहुन्छ त्यो मात्रै होइन, अभियसली मैले गर्छु भनिसकेपछि पहिल्यै गर्दिनँ भन्नुपर्छ कि त्यस्तो कुराहरू जस्तो लाग्छ क्या मलाई, होइन?
ए,
पहिल्यै थाहा पाउनुपर्छ होइन।
एउटा क्वेसन म भन्न चाहन्छु होइन, I want you guys to ask him, तपाईँ कुन चाहिँ फ्रेन्चाइजमा अब काम गर्न चाहनुहुन्न?
प्लिज भन्छ न।
Please ask.
Okay
Ask.
Okay,
franchise
Franchise.
भनेको म चाहिँ अब म त प्रसाद टू, प्रसादको
हामीले सुन्नु
प्रसादको कुनै पनि फ्रेन्चाइजमा उहाँ काम गर्न।
प्रसादमा गर्न चाहनुहुन्न?
प्रसाद 2 बनिसक्यो होइन, प्रसाद 3 बन्यो भने म काम गर्दिनँ।
ए, okay.
Why
एकदमै धेरै दुःख पाएको छु मैले त्यहाँबाट।
प्रसादमा?
दुःख as an actor or as a person?
मैले एनिमल भन्ने मुभी नगर्नुको कारण one of the major cause चाहिँ प्रसाद 2 हो क्या।
Prasad हो?
Really?
ओहो,
Oh.
Do you think यदि like if you could go back, you would have done Animal?
Prasad नगरेर हजुरले एनिमल गर्नुहुन्थ्यो होला?
अभियसली गर्थेँ मैले, मेरो डिरेक्टर प्रड्युसरलाई भनेको त छु त, म मेरो यस्तो यस्तो छ, म विदिन यसमा जानुपर्छ त्यहाँनिर भन्दाखेरि मलाई उहाँहरूले मुद्दा सुद्धामा, मलाई फेरि मुद्दा मामला यताउति फस्नु मन थिएन होइन।
सो प्रसाद चाहिँ बिचमा। ओहो,
मलाई मेरो चाहिँ घरमा चाहिँ मुद्दामा
वा,
See, if you're not comfortable, it's okay.
कहिले पनि नजा भनेको थिएँ है।
You don't want to talk.
हजुर।
It's okay if you don't want to talk.
म चाहन्छु गर्नुलाई,
Okay, let them talk.
It
अनि त्यही भनिरहेको छु।
उहाँ चाहनुहुन्छ रे के
makes sense.
No, but I think
बोल्न? Go on.
It makes sense.
going forward चाहिँ हजुर एज एन एक्टर होइन, हामी त क्वेसन सोध्ने हो अहिले हजुर होइन।
अभियसली त्यही नै हो, एक्ज्याक्टली त्यही हो। म
अनि त्यसपछि अब I don't know कसको एक्ज्याक्टली फल्ट र लाइक क्रुको के भयो, तर लेट्स चाहिँ एक्टरहरूको राम्रो अपर्च्युनिटीहरू आएको बेला त they should be supporting. हजुरले you expect the support from the industry होइन, त्यस्तो चाहिँ नपाएको हो हाम्रो नेपाली इन्डस्ट्रीबाट, ओर लाइक त्यही
मैले त तपाईँलाई सपोर्ट गरेको थिएँ।
नेपाली त म भन्दिनँ है, नेपाली भन्दिनँ, तर प्रसाद 2बाट चाहिँ म त फुलबारी भन्ने मुभीबाट मलाई कस्तो गरिदिनु भएको थाहा छ राम गुरुङ दाइले।
फ्रेन्चाइज ओर त्यो फ्रेन्चाइज। हजुर,
फुलबारी मुभी गरिरहेको थिएँ होइन, अनि म चाहिँ सुट गर्दा गर्दै होइन, म काठमाडौँको सुट पर्सन भ्याएकै थिएन होइन, अनि म जानुपर्ने भयो बम्बई है।
आज पोल खुल्नेवाला छ को कसको।
अनि ल तिमी जाऊ सुटिङ रोकिदिन्छु भनेर भनिदिनु भयो नि। अब इन्डस्ट्रीलाई सबैलाई भन्न सकिन्न होइन, तर अब प्रसादको केसमा चाहिँ अर्कै छ क्या, पहिल्यै लफडा भइसकेको थियो।
वा,
अनि पछि त्यो कारणले गर्दा पहिले पहिले के कस्तो भएको थियो भनेदेखि पहिला म र नम्रता थियौँ क्या त्यसमा।
सो
टुमा पनि, टुमा पनि।
नम्रता श्रेष्ठजी,
हामी चाहिँ 70 डेज चाहिँ हामी अलरेडी गएर त्यो लोकेसनमा बसेको थियौँ क्या, पोखरा माथि
70 days.
मलाई याद छ हो, नम्रता दी पनि
17 डेज
Okay, 17.
हुनुहुन्थ्यो।
अनि थियो। अनि त्यो पछिबाट के के भयो त्यो हामी फर्केर आयौँ। अनि तर अब गर्नु त थियो, अनि पछि फेरि त्यही भएर तैँले गर्नै गरेनस् भने मुद्दा हाल्छु
Oh my God. अनि
एन्ड
त्यस्तो भयो। अनि ल
त्यस्तो
you know
ठिक छ ल
भन्दाखेरि
नेपालमा नेपालको प्रड्युसर एन्ड मुद्दा is like
गरौँ गरौँ भनेर मैले भनेँ।
oh wow.
That was
मलाई त कस्तो भइरहेको थियो भने त्यति बेला
दुई रथको पाङ्रा,
recently पनि. Oh God.
न्युजहरू आउँथ्यो क्या,
रथको दुईटा पाङ्रा
Oh wow.
News हेर्थेँ। अनि यसो न्युज हेर्थेँ, न्युजहरूमा चाहिँ विपिनले नेपाली प्रड्युसरहरूलाई बलिउड फिल्म पाएर नेपाली प्रड्युसरहरूलाई लात हान्न थाले अथवा धोका दिन थाले भन्दै न्युजहरू आउनु थालिसकेको थियो होइन।
Oh my God.
अनि म भन्दा नि मेरो बुढी डराइरहेको थियो
Okay, so
हो
बिचरा।
यो किन why is there
बिचरा।
Yeah,
no यस्तोबाट protection for actors? That is like why तपाईँहरूलाई किन why would you guys want to do movie यस्तो हुन्छ भने?
right. अनि हजुरले कसरी कम्प्लिट पनि गर्छ विथ this much pressure? अनि त्यहाँदेखि डिरेक्टर
होइन। अब रेस्पोन्सिबिलिटी लिनु भएन, मैले त्यही भएर त अघि कमिटमेन्ट गरिसकेको थिएँ नि त मैले, त्यो कारणले गर्दा
अनि ओके, हामीले मिडियाको बारेमा भन्दाखेरि चाहिँ सो you think media एकदमै बायस लाइक नेपालको?
यस्तो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ कसको पक्षमा छ मिडिया भने चाहिँ पर्टिकुलर मिडियाहरू चाहिँ कस्तो हुन्छ नि, सर्टेन व्यक्ति, सर्टेन मान्छे, सर्टेन स्टारहरूको हुन्छ क्या।
हजुर, अफिलिएट भएर चाहिँ उहाँकै फेभरमा।
मैले कसलाई नजिक बनाएको छु होइन, को कोसँग नजिक छु, अनि त्यसले मेरो बारेमा
वा,
Sister.
राम्रो लेख्छ। अनि मैले कसलाई चाहिँ केही मसँग रिस उठेको छ, त्यसले मेरो बारेमा नराम्रो लेख्छ कि होइन।
Oh.
कसलाई मैले
तर you know what, मैले त त्यस्तो कसैलाई बनाएकै छैन क्या।
रिझाएको छु कि
मैले न कसैलाई I have,
पहिले पहिले त बनाएको थियो।
म एउटा कुरा भन्न चाहन्छु, I want to explain this. कस्तो भन्दाखेरि I had few friends जो जर्नलिस्ट हुनुहुन्थ्यो होइन, तर मैले चाहिँ उहाँलाई के भन्थ्यो भन्दाखेरि, see, just because I'm your friend it doesn't mean कि तिमी मेरो पक्षमा मात्र कुरा गर क्या, या तिमी आफ्नो काम गर, म आफ्नो काम गर्छु।
Yeah.
तिमीले मलाई यो मान्छेको फिल्म गर, यो मान्छेको फिल्म नगर भनेर भन्दैनौ भने I don't have any rights कि तिमीले मेरो बारेमा राम्रो लेख या नराम्रो लेख, किनभने you need to do your job.
Yeah.
मैले चाहिँ मेरो I had few journalist friend, I still have होइन, म उहाँलाई अझै पनि स्टिल भन्छु कि do your जब, आफ्नो काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर मेरो फेभरमा if you're my friend अनि तिमी मेरो साथी हो र मेरो फेभरमै लेख्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ त्यो कुरा चाहिँ। तिमी आफ्नो काम गर, म आफ्नो काम गर्छु, म that's what I think है।
Yeah.
अनि यो फेभरको अर्को कुरा गर्दाखेरि चाहिँ ओके, वाट्स the एउटा न्युज आयो अरे हजुरको बारेमा होइन, कम्प्लिटली अन्ट्रु।
That's what untrue.
अनि what was the एकदमै सबैभन्दा हजुर सक भएको न्युज आफ्नो बारेमा चाहिँ?
मेरो चाहिँ कस्तो भन्दा प्रसादकै हो मेरो होइन, मलाई अहिलेसम्म ब्याड एक्सपिरियन्स भनेको प्रसाद 2 नै हो है, मैले अहिलेसम्म गरेर, नत्र अब सबै फिल्म मेरो डिरेक्टर यति धेरै म दोहोऱ्याउने तेह्र्याउने 3 पल्टसम्म 4 पल्टसम्म काम गरेको छु कि होइन।
Yeah.
तर अब कस्तो भनेदेखि प्रसादकोमा चाहिँ अब प्रसादमा चाहिँ म लोकेसनमा छु है, विपिन कार्कीले लोकेसन छोडेर सेट छोडेर भाग्यो भने कि, अनि म चाहिँ त्यो टाइममा चाहिँ एट सेम टाइम चाहिँ म लोकेसनमै बसिरहेको छु कि होइन, अरू सब क्रुहरू गइसक्यो कि होइन।
ए ओ I heard that.
अनि मैले चाहिँ त्यहीँनिर मलाई न्युज मैले पढेँ कि,
Oh wow.
अनि तर फेरि कसैले चाहिँ के गरिदियो भने कुनै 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 मिडियाले चाहिँ अनि मेरो कुरा सुनेर अब फेरि विपिन कार्की त लोकेसनमै छन् भनेर पनि लेख्थ्यो कि।
Did you discuss it with the?
अब भने सबैलाई चाहिँ त्यो भन्न सकिन्न है। अब मैले भने नि अघि नै कसैको फेभरमा हुनेवाला मिडियाहरू हुन्छ कि होइन, अनि त्यसले चाहिँ यस्तो लेख्न यो गरेर भनेर आफै पठाइन्छ कि, उसले बटाबट बेलुका नसोधिकन छापिन्छ कि, त्यस्तो पनि हुन्छ।
Oh.
अब मैले अहिलेसम्म मैले एक्सपिरियन्स ब्याड एक्सपिरियन्स भनेको त्यही नै हो होइन।
Hey, Prasad.
त्योभन्दा अगाडि मलाई त सबैले एकदमै माया गरेको राम्रो राम्रो लेखेकै
Yeah.
We could see that.
पाइरहेको छु है।
I feel like हजुरलाई चाहिँ कति धेरै मान्छेले हुन्छ नि नराम्रो चाहिँ भन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
Really? You're so loved. I don't think so, because like before हामी आउँदा पनि कति धेरै कन्ट्रोभर्सीहरू एक्टर एक्ट्रेसको सुनिरहेको हुन्छ हामीले, but when we were researching हजुरको बारेमा
म लक्की लक्की मलाई
धेरै कुरा पाएन
पनि,
माया गर्छ
तपाईँको।
हजुरको बारेमा हामीले कन्ट्रोभर्सिजहरू नै धेरै पाएन। So we were trying, होइन
तपाईँहरू कन्ट्रोभर्सी खोजिरहनु भएको थियो,
No, everything.
होइन no, like, we were trying to look, हामीले हजुरको सबै रिसर्च गरेको नि।
सबै कुरा आउँछ नि, राम्रो नराम्रो सबै आउँछ नि। ओके, सो आज धेरै लामोसम्म कुरा गर्न पायो, रमाइलो पनि भयो होइन, इन्टेन्स पनि
एकदमै इन्टेन्स कुराहरू पनि भयो।
I hope you guys had fun.
भयो, फन पनि भयो। Did you guys have fun?
Yeah,
एकदमै एकदमै मजा आयो।
मजा आयो।
थाहा नै भएन त कति भयो टाइम?
कति कति मिनट भयो?
Probably an hour.
An hour?
ओहो, 25 minutes मात्रै भनेको थियो त हामीलाई त।
1 hour.
होइन, हामी धेरै एडिट गर्नु पऱ्यो नि त, त्यही भएर। But yeah, जाँदै जाँदै if you guys want to say anything to your audience.
हामीलाई चाहिँ स्क्याम गर्छ जस्तो।
अनि आज चाहिँ एकदमै रमाइलो भयो हजुरहरूसँग कुराकानी गरेर, र मैले विपिनजीको बारेमा पनि धेरै कुराहरू थाहा पाएँ आज। So it was really fun. I hope you enjoyed this video and keep watching and please do subscribe the channel.
म चाहिँ के भन्छु भनेदेखि होइन, अब तपाईँहरूले यहाँ इन्भाइट गर्नुभएकोमा चाहिँ म नाम्लो अन एयर भन्ने यो होइन, नाम्लो अन एयर भन्ने प्रोग्राम हो नि होइन, तपाईँहरूलाई स्पेसली तपाईँहरूलाई thank you भन्न चाहन्छु होइन।
हजुर हजुर
You guys deserve एउटा ताली है, because एकछिन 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 विपिन,
अनि नाम्लो इभेन्ट्सलाई स्पेसली thank you भन्न चाहन्छु, विक्रान्तजीलाई thank you भन्न चाहन्छु।
हजुर
तपाईँलाई थाहा छ उहाँहरूले तपाईँलाई कति घन्टासम्म कुर्नु भएको?
त्यति नै हो।
5 hours, 7 hours,
त्यसको लागि सरी पनि भन्न चाहन्छु,
Fine.
5 आवर्सदेखि कुरिराख्नु भएको।
किनभने तपाईँ उहाँहरूले बुझिरहनु भएको थियो, देखिरहनु भएको थियो।
Yeah, thank you so much.
Of course, it was our
You guys are so, so, so.
Thank you, thank you, मजा आयो।